जस्तै नर्मल्ली हाम्रो के हुन्छ भने जनरल्ली चाहिँ हैन, यो एभ्री केसमा चाहिँ लागु हुन्न, तर जनरल्ली हाम्रो यदि एटोमिक नम्बर कुनै पनि एलिमेन्टको 82 भन्दा माथि छ भने चाहिँ है, त्यो जुन त्यो एटम छ हैन, त्यो एलिमेन्टको जुन एटम छ त्यसको न्युक्लियस हुन्छ, न्युक्लियसमा प्रोटोन र न्युट्रोन मिलेर बसेको हुन्छ हैन। तर यिनीहरू मिल्दैन कि, मिलेर बस्दैन कि, यिनीहरू एकदमै अनस्टेबल हुन्छ हैन, यिनीहरू स्टेबलली बस्न सक्दैन कि, त्यही भएर यिनीहरू के हुन्छ त भन्दाखेरि टुक्रिन्छ कि है। सो नर्मल्ली हाम्रो के हुन्छ त भन्दाखेरि एटोमिक नम्बर 82 भन्दा माथि जति पनि एलिमेन्टहरू हुन्छ तिनीहरू थोक्का आफ्नो फर्ममा बस्न सक्दैन, किनभने तिनीहरूको न्युक्लियस चाहिँ एकदमै के हुन्छ त अनस्टेबल हुन्छ है। यिनीहरूको न्युक्लियस के हुन्छ त एकदमै अनस्टेबल हुन्छ र यिनीहरू स्टेबल हुनलाई अब के हुन्छ त टुक्रिन्छ कि, टुक्रेर सानसानो हाम्रो न्युक्लियसमा कन्भर्ट हुन्छ है। सो यिनीहरू टुक्रिन्छ। अब कुनै केसमा सानसानो न्युक्लियसमा पनि कन्भर्ट हुन्छ, डिपेन्डिङ हैन, डिपेन्डिङ अपन केस। कुनैमा चाहिँ अब न्युट्रोनको सङ्ख्या घटिदिन्छ, कुनैमा चाहिँ प्रोटोनको सङ्ख्या घटिदिन्छ, त्यो डिपेन्ड गर्छ कुन चाहिँ एलिमेन्ट हो भनेर। तर नर्मली चाहिँ अब यिनीहरू के हुन्छ त भन्दाखेरि आफ्नो स्टेबल फर्ममा जान्छ है। अब प्रोटोन थोरै घट्न पनि सक्छ अथवा न्युट्रोन पनि घट्न सक्छ, अथवा यो एटमले के हुन्छ त टुक्रेर दुईटा फरक फरक एटममा पनि कन्भर्ट हुन सक्छ। तर त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने सर्टेन काइन्ड अफ रेडिएसन चाहिँ यसले निकाल्छ कि है, सर्टेन काइन्ड अफ रेडिएसन चाहिँ यसले इमिट गर्छ, निकाल्छ। अब के त भन्दाखेरि यो खासमा इनर्जी निकाल्न पनि त्यो इनर्जी चाहिँ के को फर्ममा निकाल्छ त रेडिएसनको फर्ममा निकाल्छ। अब त्यो अल्फा पार्टिकल हुनसक्छ, बिटा हुनसक्छ अथवा गामा रेज हुनसक्छ होइन। यो के हो भनेर एकछिनमा हेरौँला। जस के हुन्छ त स्टेबल हुनको लागि चाहिँ सर्टेन काइन्ड अफ रेडिएसन चाहिँ बाहिर निकाल्छ र त्यही प्रोसेसलाई नै हामीले के भनिन्छ त भन्दाखेरि रेडियो एक्टिभिटी भनेर भनिन्छ है। अब यो रेडियो एक्टिभिटी भनेको के हो त spontaneous emission of powerful radiation भनेर भन्छ है। भन्नुको मतलब स्पोन्टेनियसली नै हुन्छ यो हैन, बाहिरबाट ड्रिभन गरेर पनि गराउन मिल्छ हामीले हैन। जस्तै कुनै पनि let's suppose कुनै पनि एउटा एटम छ हैन, त्यो थुपुक्क बसिरहेको छ, केही गरिरहेको छैन हैन, नेचुरली चाहिँ यत्तिकै स्टेबल छ, तर त्यसलाई हामीले मान्छेले नै बाहिरबाट त्यसमा न्युट्रोनलाई बम्बार्ड गरिदिएर हुन्छ अथवा केही गरेर चाहिँ त्यसलाई अनस्टेबल बनाएर टुक्राउन अथवा त्यसबाट रेडिएसन हामीले निकाल्न मिल्छ अथवा इनर्जी निकाल्न मिल्छ हैन, त्यो पनि हामीले गर्न मिल्यो। अथवा नर्मल्ली चाहिँ हाम्रो स्पोन्टेनियसली नै आफै नै के हुन्छ त भन्दाखेरि अनस्टेबल न्युक्लियस चाहिँ स्टेबलमा कन्भर्ट हुँदाखेरि चाहिँ के हुन्छ त पावरफुल रेडिएसनहरू इमिट गर्छ, बाहिर निकाल्छ, त्यसलाई नै के भन्छ त रेडियो एक्टिभिटी भनेर भनिन्छ है। अब यस्तो रेडियो एक्टिभिटी देखाउने जति पनि एलिमेन्टहरू छ तिनीहरूलाई चाहिँ रेडियो एक्टिभ एलिमेन्ट भनेर भन्छ है, रेडियो एक्टिभ एलिमेन्ट भनेर भन्छ है। अब युरेनियम हाम्रो 238 हुन्छ एउटा यसको इक्जाम्पल होइन, 235 पनि छ यसमा है। यसलाई चाहिँ नर्मल्ली हामीले यो चाहिँ नेचुरल्ली नै पाइन्छ यो 238 वाला चाहिँ, 235 वालालाई चाहिँ नर्मल्ली आर्टिफिसियल्ली हामीले के गरिन्छ त भन्दाखेरि युज गरिन्छ होइन। अर्को प्लुटोनियम भन्ने पनि हुन्छ, 239 हुन्छ यो चाहिँ। यो 239 235 भनेको चाहिँ हाम्रो एटोमिक मास हो है त। ल सो यो भयो है। अब यो जुन रेडियो एक्टिभिटी छ मैले अगाडि भने जस्तै यसमा चाहिँ अब लाइक मैले अघि के भने त भन्दाखेरि एटोमिक नम्बर चाहिँ यदि 82 छ अथवा त्योभन्दा बढी छ भने चाहिँ रेडियो एक्टिभिटी हुन्छ भनेर भने, तर त्यसमा डिफ्रेन्ट एक्सेप्सनहरू पनि छ कि होइन। एक्सेप्सनलाई हेर्नुपर्दा जस्तै हाम्रो जुन नर्मल कार्बन हुन्छ होइन, त्यो चाहिँ 12 हुन्छ कि त्यसको हाम्रो एटोमिक मास चाहिँ होइन, त्यो चाहिँ हाम्रो स्टेबल हुन्छ। तर यो कार्बनकै अर्को एउटा आइसोटोप पनि छ होइन, जसको चाहिँ 14 हुन्छ कि है। के हुन्छ त भन्दाखेरि 14 हुन्छ त्यसको एटोमिक मास चाहिँ, र त्यो चाहिँ कस्तो हुन्छ त अनस्टेबल हुन्छ है, यसले रेडिएसन इमिट गर्छ है त। र यसलाई नै हामीले कार्बन डेटिङ भन्ने एउटा प्रोसेस हुन्छ, जहाँ चाहिँ कुनै पनि एनिमलको अथवा लिभिङ बिङको चाहिँ एजलाई क्यालकुलेट गरिन्छ होइन, कहिले मऱ्यो त्यो भनेर, त्योमा पनि यही युज हुन्छ, त्यसलाई हामी पछि हेरौँला। अनि अर्को अब जस्तै जुन हाम्रो पोटासियम हुन्छ होइन, पोटासियमको एउटा ऊ छ कि 40 हाम्रो एटोमिक मास भएको पोटासियमको एउटा के छ त भन्दाखेरि न्युक्लियस छ, यो पनि कस्तो हुन्छ त अनस्टेबल हुन्छ है। र पोटासियम लाइक अरू फर्ममा पनि पाइन्छ, जस्तै 39मा पनि पाइन्छ, 41मा पनि पाइन्छ, यो दुईवटा फेरि के हुन्छ त स्टेबल हुन्छ है। त्यसरी अब यिनीहरू भनेको केही एक्सेप्सनहरू भयो जसमा चाहिँ यिनीहरूको एटोमिक मास सरी एटोमिक नम्बर चाहिँ 82 भन्दा माथि नभए पनि थोरै भए पनि यिनीहरू के हुन्छ त रेडियो एक्टिभ हुन्छ है, अनस्टेबल हुन्छ। अब यसको टाइपमा चाहिँ एउटा हाम्रो के हुन्छ त भन्दाखेरि नेचुरल हुन्छ है।
भन्नुको मतलब हामीले केही मान्छेले केही पनि गर्नु पर्दैन, नेचुरल्ली नेचरमै त्यो कुरा भइरहेको हुन्छ कि होइन, नेचुरल है। यसमा हाम्रो मान्छेको केही पनि के हुन्छ त भन्दाखेरि हात हुँदैन, तिनीहरू नेचुरल्ली नै के भइरहेको हुन्छ त, रेडिएसन निकालिरहेको हुन्छ स्पोन्टेनियसली होइन। अब त्यसमा चाहिँ एउटा इक्जाम्पल हाम्रो त्यही अहिलेको युरेनियमको 238 जुन छ है, यो चाहिँ के हुन्छ त भन्दाखेरि यसले चाहिँ आफै नै रेडिएसनहरू निकाल्छ होइन। जस्तै यो मुस्ताङ हो कि मनाङको कतातिर के के रेडिएसनहरू भेटियो भनेर भनेको नि, त्यो अब यही हो कि त्यहाँ मान्छेले गएर लाइक बम त हाने होइन नि त, नेचुरल्ली नै त्यहाँबाट रेडिएसनहरू निक्लिएको हो नि त होइन। सो कतै युरेनियम पाइयो भनेर पत्ता लगायो भने यही 238 मोस्ट लाइकली चाहिँ यही 238 नै त्यसमा पाइन्छ कि, किनभने त्यसले नै के गरेको हुन्छ त भन्दाखेरि बाहिरतिर रेडिएसन फालेको हुन्छ है नेचुरल्ली नै। अब यसमा जुन हाम्रो पोटासियम थियो अघि 40वाला, यो पनि हाम्रो यसमा एउटा इक्जाम्पल हो है। यिनीहरू नेचुरल्ली हुन्छ, मान्छेले के गर्नु पर्दैन। तर अब हामीले जति पनि एटम बमहरू देख्छौँ होइन, तिनीहरू भनेको चाहिँ के हो त, आर्टिफिसियल हो। अथवा भनौँ न जुन हाम्रो न्युक्लियर प्लान्टहरू हुन्छ होइन, त्यसमा चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि न्युक्लियर फिसन गरेर चाहिँ त्यसबाट लट्स अफ इनर्जी निकालिन्छ होइन। अब त्यो वारको लागि पनि युज हुन्छ एज अ वेपन, अथवा त्यसबाट इलेक्ट्रिसिटी अरू अरू कुनै पावर पनि जेनेरेट गर्न मिल्छ है। सो अब त्यस्तो गर्यो भने चाहिँ त्यसलाई के भन्छ त, आर्टिफिसियल भनेर भन्छ है। आर्टिफिसियलमा नर्मल्ली हामीले स्टेबललाई नै युज गरिन्छ होइन, तर जुनसुकैलाई युज पनि हामीले गर्न मिल्दैन है। यसमा पनि स्पेसिफिक हाम्रो नर्मल्ली हाम्रो अरू फर्म चाहिँ नेचुरल्ली के हुने त भन्दाखेरि रेडियो एक्टिभ हुनेको अर्को फर्मलाई चाहिँ हामीले युज गर्ने हो कि। जस्तै यो युरेनियम हेर न, युरेनियमको 238 चाहिँ के हुन्छ त, नेचुरल्ली नै रेडियो एक्टिभ हुन्छ नि त। तर यसको हाम्रो अर्को आइसोटप कति हुन्छ त भन्दाखेरि 235 वाला हुन्छ। यसलाई चाहिँ हामीले बाहिरबाट के गरिन्छ त भन्दाखेरि न्युट्रोनको बमबार्ड गरिन्छ र यसलाई अनस्टेबल बनाएर यसबाट इनर्जी हामीले निकालिन्छ होइन। अर्को हुन्छ प्लुटोनियम है। प्लुटोनियमको 239 वाला चाहिँ आइसोटप चाहिँ के हुन्छ त, बममा युज हुन्छ है त। अब यो तिमीले ओपनहाइमर मुभी हेरेको छ भने देखा होला होइन। ओपनहाइमर मुभीमा चाहिँ सायद यसले चाहिँ एउटा लिटिल बोय भन्ने बम चाहिँ यसले बनाएको थियो होइन। फ्याटम्यान चाहिँ यसले बनाएको थियो क्यारे है, यस्तै नै लाग्छ मलाई। जेसुकै होस्, यिनीहरू चाहिँ के हो त, आर्टिफिसियल रेडियो एक्टिभिटीको इक्जाम्पलहरू हो है। यसमा हामीले बाहिरबाट मान्छेले नै त्यसलाई अनस्टेबल बनाउँछ न्युक्लियसलाई र त्यसबाट इनर्जीहरू निकाल्छ। अब त्यो इनर्जी केमा युज गर्ने भन्ने कुरा मान्छेमा भर पर्छ। ओके, ल सो यो कुरा भयो है। अब के छ भन्दाखेरि जस्तै अब यसबाट रेडिएसन निक्लिन्छ त भन्यो होइन। अब रेडिएसन कसरी निक्लिन्छ, कुन कुन फर्ममा निक्लिन्छ त्यसलाई हेरौँ है। अब रेडिएसन नर्मली तिनवटा फर्ममा निक्लिन्छ है त। ओके, यसको फर्ममा पनि निक्लिन सक्छ है। अब यस्तो यो अल्फा भनेको खासमा के हो, अल्फा पार्टिकल भनेको के हो र कति बेला निक्लिन्छ त्यसलाई हेरौँ है। अल्फा पार्टिकल भनेको खासमा केही पनि होइन, हिलियमको न्युक्लियस हो कि। अल्फा पार्टिकल भनेको केही पनि होइन, हिलियमको न्युक्लियस मात्र हो है। यसलाई चाहिँ 4He2 यसरी देखाउँछ क्यारे होइन, यसरी नै देखाउँछ। अनि के हुन्छ भने यसको अब जुन हाम्रो एटमिक मास हुन्छ, एटमिक मास त्यो कति हुन्छ त, 4 हुन्छ है, 4 हुन्छ, किनभने यसमा हाम्रो दुईवटा प्रोटोन हुन्छ अफकोर्स, अनि त्यहाँपछि दुईवटा न्युट्रोन हुन्छ है। ओके, सो हिलियमको न्युक्लियसलाई नै हामीले के भनिन्छ त भन्दाखेरि अल्फा पार्टिकल भनेर भनिन्छ। र यसमा पोजिटिभ चार्ज हुन्छ है, यसमा चाहिँ पोजिटिभ चार्ज हुन्छ अफकोर्स होइन, किनभने अब हिलियमको एटम नै भएको भए त त्यसमा दुईवटा इलेक्ट्रोन पनि हुन्थ्यो, ब्यालेन्स आउट हुन्थ्यो नि त होइन। प्रोटोन त पोजिटिभ हुन्छ, तर अब यसमा दुईवटा इलेक्ट्रोन छैन, न्युक्लियस मात्र हो। सो प्रोटोन मात्र भएको हुनाले यसमा के हुन्छ त, पोजिटिभ चार्ज हुन्छ। अनि त्यसपछि यसमा जुन चार्जको अमाउन्ट छ त्यो चाहिँ कति हुन्छ त, 2e हुन्छ। ई भनेको एउटा इलेक्ट्रोन अथवा एउटा प्रोटोनमा हुने चार्ज हो, तर यसमा दुईवटा छ, सो यहाँ कति हुन्छ त, 2e charge चाहिँ प्रेजेन्ट हुन्छ है। र यो पोजिटिभली चार्ज हुन्छ, सम्झिनु पर्यो। अनि अब जुन यसको मास छ, मास पनि हामीले क्यालकुलेट गर्न मिल्छ होइन। दुईवटा प्रोटोन र दुईवटा न्युट्रोनको मास चाहिँ अब कति हुन्छ त्यही हिसाबले हामीले गर्न मिल्छ। यो 6.6 into 10को पावर -27 केजी आउँछ है। यो भनेको मास भयो। अनि अब यसको जुन भेलोसिटी छ, जस्तै एउटा सर्टेन रेडियो एक्टिभिटीबाट यो निक्लियो अरे, अब यो कति भेलोसिटीले चाहिँ बाहिर मुभ गर्छ त नि, अब त्यो भेलोसिटी चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि डिपेन्ड गर्छ कि एउटा सर्टेन रेन्जमा हिँड्ने हो यो चाहिँ। र यो चाहिँ लाइक 1.4 into 10को पावर 7 मिटर पर सेकेन्डदेखि लिएर यसको स्पिड अथवा भेलोसिटी चाहिँ हाम्रो 2.2 into 10को पावर 7 मिटर पर सेकेन्डसम्म पुग्न सक्छ है। यसको रेन्जमा चाहिँ यो के हुन्छ त, हिँड्छ है त। अनि अब हेर, यो पोजिटिभली चार्ज छ नि त, त्यही भएर अब यसलाई दुईवटा इलेक्ट्रिक फिल्डमा राख्यो है। इलेक्ट्रिक फिल्डमा अब राख्यो भने पनि के हुन्छ त, यो पोजिटिभली चार्ज भएको हुनाले डिफ्लेक्ट हुन्छ, नेगेटिभतिर चाहिँ एट्र्याक्ट हुन्छ है। सो यसलाई चाहिँ अब हामीले इलेक्ट्रिक फिल्डले पनि डिफ्लेक्ट गर्न सक्छ र म्याग्नेटिकले पनि डिफ्लेक्ट गर्न सक्छ है। यदि चार्ज छ भने त्यसलाई अफकोर्स इलेक्ट्रिक म्याग्नेटिक दुइटैले डिफ्लेक्ट चाहिँ गर्न सक्छ भनेर बुझ्नु पऱ्यो है। यदि चार्ज छैन भने चाहिँ डिफ्लेक्ट हुँदैन, तर यसमा चार्ज छ, positive charge, so of course electric र म्याग्नेटिक फिल्ड दुइटैले के हुन्छ त? डिफ्लेक्ट हुन्छ है। यो भयो। अनि अब यसको पेनेट्रेटिङ पावर चाहिँ कम हुन्छ कि एकदमै। अब अल्फा, बिटा र गामा पढिन्छ, त्यसमा सबैभन्दा कम चाहिँ अल्फाको हुन्छ। यसको पेनेट्रेटिङ पावर चाहिँ एकदमै कम हुन्छ। पेनेट्रेटिङ पावर भनेको कुनै पनि वस्तुबाट छिरेर निक्लिन सक्ने पावर हो। अब यो भनेको हेर है, हिलियमको के हो त भन्दाखेरि न्युक्लियस हो नि त होइन। यसमा एउटा न्युक्लियस छ जसमा दुईवटा प्रोटोन दुईवटा न्युट्रोन छ। यो भनेको ठुलो हो कि, हुन त एकदमै सानो हो, तर पनि स्टिल यो चाहिँ के हो त? हेभी हो कि है। त्यही भएर चाहिँ यो सितिमिति छिर्न सक्दैन, त्यही भएर यसको पेनेट्रेटिङ पावर चाहिँ के हुन्छ त? लेस नै हुन्छ। तर यसको आयोनाइजिङ पावर चाहिँ एकदम म्याक्सिमम हुन्छ है। आयोनाइजिङ भनेको जस्तै कुनै पनि न्युट्रल एउटा एटम छ भने त्यसमा यो कोलाइड भएर ठोकिएर अथवा यसको एलोङबाट पास भएर यसबाट इलेक्ट्रोनलाई निकालेर आयोनाइज के पोजिटिभ चार्ज गराउने अथवा इलेक्ट्रोन थपेर चाहिँ नेगेटिभ चार्ज गराउँछ भने अथवा आयोनमा कन्भर्ट गर्छ भने त्यसलाई आयोनाइजिङ पावर भनेर भन्छ। र यसको आयोनाइजिङ पावर चाहिँ के हुन्छ त? म्याक्सिमम हुन्छ, किनभने यो एउटा कुरा त पोजिटिभली चार्ज छ होइन। सो साइडमा भएकोलाई इन्ड्युस गर्न यत्तिकै पनि सजिलो हुने भयो। र अर्को कुरा यसको के छ त? मास पनि हेभी छ, सो यो ठोकियो भने त्यहाँबाट इलेक्ट्रोन निक्लिने चान्स पनि बढी नै हुन्छ। That's why यसको जुन आयोनाइजिङ पावर छ त्यो के हुन्छ त? आयोनाइजिङ पावर is greater लेखौँ न है, बढी हुन्छ। ओके, अनि अब एउटा रेडियो एक्टिभ प्रोसेसबाट जब हाम्रो अल्फा पार्टिकल निक्लिन्छ नि बाहिर है, त्यसलाई चाहिँ के भन्छ त? अल्फा डिके भनेर भन्छ कि। अल्फा डिके भनेको के होइन, अल्फा पार्टिकल निक्लिने के हो त? रेडियो एक्टिभ प्रोसेस हो है। र अब यसमा के हुन्छ भने यो नर्मल्ली चाहिँ अल्फा पार्टिकल यस्तो हाम्रो न्युक्लियसहरूले निकालिरहेको हुन्छ जसको एटमिक मास चाहिँ नर्मल्ली 210 भन्दा बढी हुन्छ है। नर्मल्ली चाहिँ जनरली चाहिँ 210 भन्दा बढी एटमिक मास भएको कुनै पनि हाम्रो के छ त भन्दाखेरि इलिमेन्ट छ अथवा न्युक्लियस छ भने तिनीहरूलाई चाहिँ नर्मल्ली के देखाउँछ त भन्दाखेरि अल्फा डिके देखाउँछ है। र मानव एउटा हाम्रो एटम छ अथवा त्यसको न्युक्लियस छ जसको एटमिक मास चाहिँ ए छ, जसको चाहिँ हाम्रो एटमिक नम्बर चाहिँ जेड छ भने अब यसले रेडियो एक्टिभिटीमा गयो यो, र यसले अब अल्फा डिके गर्यो भने अफकोर्स यसले के निकाल्ने भयो त? एउटा हिलियम निकाल्ने भयो होइन। अब यसलाई चाहिँ अगाडि लेख्दा पनि हुन्छ है, एउटै कुरा हो, अगाडि पछाडि जता लेख्यो भने जस माथि चाहिँ हाम्रो एटमिक मास हुनु पऱ्यो, तलतिर चाहिँ हाम्रो के हुनु पऱ्यो त भन्दाखेरि एटमिक नम्बर हुनु पऱ्यो है। सो यसरी हिलियमको एउटा के निकाल्छ त भन्दाखेरि यसले अल्फा पार्टिकल निकाल्छ, हिलियमको एउटा न्युक्लियस निकाल्छ। अब हेरे हिलियमले दुईवटा प्रोटोन र दुईवटा न्युट्रोन लगायो भने त दुईवटा प्रोटोन लगेपछि त हाम्रो जुन यो एटमिक नम्बर छ त्यो दुईले घट्ने भयो नि त, किनभने एटमिक नम्बर भनेको त प्रोटोनको सङ्ख्या हो नि त बेसिकली होइन। सो प्रोटोनको सङ्ख्या जतिले घट्छ त्यतिले नै के घट्ने भयो त हाम्रो एटमिक नम्बरको सङ्ख्या घट्ने भयो। सो यहाँ चाहिँ जेड माइनस टू हुन्छ र यो भनेको एटमिक मास हो। एटमिक मास कति लयो त हिलियमले भन्दाखेरि 4 लयो नि त अल्फाले त होइन। सो 4 लगेको हुनाले ए माइनस फोर हुन्छ। ओके, र अब यसमा चाहिँ के निक्लिन्छ त भन्दाखेरि हाम्रो डिफ्रेन्ट के निक्लिन्छ त? इनर्जी पनि निक्लिन्छ है। साइड बाई साइड अलिअलि इनर्जी पनि के हुन्छ त? निक्लिन्छ, किनभने अलिअलि मास चाहिँ यहाँ तलमाथि पनि भएको हुन्छ। सो त्यसको कारणले पनि हाम्रो यो रिलेसनवाला इनर्जी पनि यहाँबाट अलिअलि निक्लिन्छ है। सो बेसिकली के बुझ्नु पऱ्यो त अब जब अल्फा पार्टिकल निक्लिन्छ हाम्रो एटमिक नम्बर चाहिँ दुईले कम हुन्छ र एटमिक मास चाहिँ फोरले कम हुन्छ भनेर बुझ्नु पऱ्यो है। र यो नर्मली चाहिँ हाम्रो 210 भन्दा बढी एटमिक मास हुने हाम्रो न्युक्लियसहरूले चाहिँ यो अल्फा डिके देखाउँछ है। ल अब चाहिँ अब हामी त्यो बिटा र गामा पनि हेरिदिइहालौँ है त। म साइड बाई साइड दुइटालाई बुझाइदिन्छु, यो दुइटा सिम्पलमै छ, त्यस्तो केही हेभी छैन। जस्तै बिटालाई बुझौँ है त पहिला। बिटा पार्टिकल भनेको बिटा पार्टिकल भनेको के होइन, इलेक्ट्रोन हो। इलेक्ट्रोन निक्ल्यो भने त्यसलाई बिटा पार्टिकल भन्छ। तर इलेक्ट्रोन चाहिँ एकदमै फास्ट निक्ल्यो भने, एकदमै फास्ट मुभिङ भनेर भनौँ न, फास्ट मुभिङ इलेक्ट्रोन निक्ल्यो भने त बिटा पार्टिकल है। सो त्यही भएर अब जस्तै एउटा कुनै पनि के छ त भन्दाखेरि एटम छ होइन, त्यसबाट चाहिँ अब हाम्रो के निक्ल्यो त भन्दाखेरि एउटा जस्तै मानौँ एच भन्ने छ होइन। अब यसबाट हाम्रो बिटा पार्टिकल निक्ल्यो भने यसको एटमिक मास र एटमिक नम्बरमा कुनै पनि चेन्जेस आउँदैन है, किनभने एउटा इलेक्ट्रोन त निक्ल्यो हो, इलेक्ट्रोनले एटमिक मासमा पनि कुनै कन्ट्रिब्युट गर्दैन, एटमिक नम्बरमा पनि कुनै कन्ट्रिब्युट गर्दैन। सो यता पनि हाम्रो के नै हुन्छ त न्युक्लियस यस्तै नै हुन्छ है। ल तर अब यो कसरी इलेक्ट्रोन निक्लिन्छ भन्ने कुरालाई एकचोटि बुझ्नुपर्ने हुन्छ है। सो नर्मल्ली अब इलेक्ट्रोन निक्ल्यो भने त यस्तो हुन्छ, तर कहिलेकाहीँ इलेक्ट्रोन प्रोटोनको थ्रुबाट अथवा न्युट्रोनको थ्रुबाट पनि निक्लेको हुन्छ कि, त्यस्तो केसलाई चाहिँ एकचोटि हेरौँ है त।
जस्तै अब सुरुमा हामी बुझौँ कि यसको स्पिड चाहिँ कति हुन्छ भनेर। यसको जुन स्पिड छ हैन, त्यो चाहिँ लगभग 1% देखि लिएर 99% अफ सी हुनसक्छ कि। सी भनेको स्पिड अफ लाइट हो। सो स्पिड अफ लाइटको 1% देखि लिएर 99% सम्म हुन सक्ने चान्स हुन्छ है, त्यति फास्ट चाहिँ मुभ गर्न सक्छ है त। अनि अब अफकोर्स यसको चार्ज -1.6 इन्टु 10को पावर -19 हुन्छ है, इलेक्ट्रोन हो, सो नेगेटिभली चार्ज हुन्छ भनेर राख्नु परेन। अब यो नेगेटिभली चार्ज हुने भएको हुनाले यसलाई इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दुईटैले डिफ्लेक्ट गर्न सक्छ है। अनि यसको पेनेट्रेटिङ पावर चाहिँ बढी हुन्छ, किनभने इलेक्ट्रोन सानो हुन्छ नि त, सो जहाँ त्यहीँबाट छिर्न सक्छ, त्यही भएर यसको पेनेट्रेटिङ पावर चाहिँ 100 टाइम चाहिँ के हुन्छ त, धेरै हुन्छ अल्फा पार्टिकलको भन्दा है। तर यसको आयोनाइजिङ पावर चाहिँ अलिक कम हुन्छ है त, अल्फाको भन्दा यसको आयोनाइजिङ पावर चाहिँ अलिक कम हुन्छ, लेस आयोनाइजिङ पावर। यो भयो। अब अफकोर्स हाम्रो बिटा पार्टिकल निक्लिने जुन प्रोसेस छ त्यसलाई बिटा डिके भनेर भन्छ है। अनि यो बिटा डिके चाहिँ डिफ्रेन्ट फर्ममा हुनसक्छ कि, मैले अगाडि भने नि इलेक्ट्रोन यत्तिकै पनि निक्लिन सक्छ भनेर, तर यो इलेक्ट्रोन यत्तिकै निक्लिने चान्स भनेको एकदमै कम हो कि, यो नर्मल्ली हुँदैन, किनभने हाम्रो अनस्टेबिलिटी भनेको केमा हुने हो त, न्युक्लियसभित्र हुने हो नि त, न्युक्लियसभित्र त इलेक्ट्रोन हो नि त होइन, न्युक्लियसभित्र प्रोटोन र न्युट्रोन हुन्छ। अब यही प्रोटोन र न्युट्रोन नै के हुने हो त, इलेक्ट्रोनमा कन्भर्ट हुने हो कि है। अब जस्तै कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि जुन न्युट्रोन छ होइन, न्युट्रोन चाहिँ कहिलेकाहीँ प्रोटोनभन्दा बढी हुनसक्छ कि, एकदमै धेरै अमाउन्टमा बढी हुनसक्छ कुनै पनि हाम्रो न्युक्लियसमा है। अब त्यो केसमा चाहिँ के हुन्छ भने एउटा न्युट्रोन चाहिँ इमिट गरिदिन्छ, बाहिर निकालिदिन्छ, र त्यो न्युट्रोन चाहिँ केमा कन्भर्ट हुन्छ त भन्दाखेरि हाम्रो एउटा इलेक्ट्रोनमा कन्भर्ट हुन्छ है, अनि एउटा चाहिँ हाम्रो प्रोटोनमा कन्भर्ट हुन्छ है त। न्युट्रोन चाहिँ केमा कन्भर्ट भयो, इलेक्ट्रोन प्लस प्रोटोनमा कन्भर्ट भयो, र अब यो के निकाल्छ त यसले भन्दाखेरि एउटा एन्टी पार्टिकल निकाल्छ। अब यसलाई चाहिँ गामाले देखाउने र यसलाई चाहिँ नर्मल्ली एन्टी न्युट्रिनो भनेर भन्छ है, यसलाई चाहिँ न्यू भन्छ होइन, न्यू भन्ने एउटा सिम्बल हो, यो अर्कै देखिन्छ कि मैले यहाँ बनाउनु जानिनँ होइन, भिभी टाइपको हुन्छ होइन, यस्तो भी जस्तो हुन्छ है। सो त्यसलाई चाहिँ के भन्छ त, एन्टी न्युट्रिनो भन्छ। अब यो के हो भनेर नर्मल्ली तिमीहरूले बुझ्न चाहिँ परेन है त। सो यो खासमा केही पनि होइन, एउटा एन्टी पार्टिकल हो। तिमीहरूले क्लास 11मा पार्टिकल फिजिक्स पढाएछ भने अलिअलि बुझ्या होला, नत्र जे होस् यो इमिसन हुन्छ भनेर बुझ। र हाम्रो मेन कुरा चाहिँ के हो त, एउटा इलेक्ट्रोन बाहिर निक्लियो, ओके, एउटा इलेक्ट्रोन चाहिँ बाहिर निक्लियो र एउटा प्रोटोन बाहिर निक्लियो है त। सो अब यो वाला केस यदि भइदियो भने चाहिँ हाम्रो के हुने भयो त, एउटा न्युक्लियस छ भने अब यसमा एटमिक मास चाहिँ सेम नै हुने भयो, एटमिक मासमा कुनै पनि किसिमको चेन्जेस आउने भएन है, किनभने नम्बर अफ न्युट्रोन र प्रोटोन त उत्तिकै नै छ नि त, एउटा न्युट्रोन एउटा प्रोटोनमा कन्भर्ट भयो होइन, के पनि छैन, तर एउटा प्रोटोन चाहिँ बढ्यो क्या हाम्रो, त्यही भएर चाहिँ हाम्रो के हुन्छ त, जेड चाहिँ एकले बढ्छ है। सो यस्तो चाहिँ हाम्रो हुन्छ यसमा। र कहिलेकाहीँ चाहिँ अब हाम्रो के हुनसक्छ भने नम्बर अफ प्रोटोन चाहिँ न्युट्रोनभन्दा धेरै हुनसक्छ कि न्युट्रोन चाहिँ थोरै हुनसक्छ। अब यो केसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि न्युट्रोनलाई अब हामीले यसरी देखाइन्छ है, 1H1, यानि कि एउटा हाइड्रोजनको न्युक्लियस, किनभने एउटा हाइड्रोजनको न्युक्लियसमा एउटा प्रोटोन बाहेक अरू केही पनि हुँदैन। सो प्रोटोनलाई हामीले यसरी देखाइन्छ है त, यो भयो। अब यो चाहिँ अफकोर्स एउटा इलेक्ट्रोनमा चेन्ज हुन्छ होइन है, इलेक्ट्रोनमा चेन्ज भयो, ठिक छ। त्यसपछि अब हाम्रो यो केमा चेन्ज हुन्छ त भन्दाखेरि न्युट्रोनमा चेन्ज हुन्छ। अघि हाम्रो न्युट्रोन प्रोटोनमा चेन्ज भएको थियो, अब हाम्रो प्रोटोन चाहिँ केमा चेन्ज हुन्छ त, न्युट्रोनमा चेन्ज हुन्छ है। सो न्युट्रोन भयो। अनि त्यसपछि अब यहाँ चाहिँ एन्टी न्युट्रिनो आएको थियो, तर यहाँ चाहिँ के आउँछ त, अपोजिट ठ्याक्कै के आउँछ त, न्युट्रिनो आउँछ, न्युट्रिनो है। सो यसरी चाहिँ हाम्रो के हुन्छ त, दुईवटा प्रोसेस हुन्छ है त। ल, सो यो हाम्रो बिटा डिके थियो है त। अब हामी गामालाई पनि पढ्दैौँ होइन। सो अब गामामा चाहिँ के हुन्छ भने, गामा भनेको चाहिँ पार्टिकल होइन, रे हो है, यो रेडिएसन हो, रे हो, वेभ लेन्थ हो यो होइन। र यो भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ हो, लाइट जस्तै है। र यसको जुन वेभ लेन्थ छ एकदमै के हुन्छ त, सर्ट हुन्छ, भेरी सर्ट हुन्छ यसको वेभ लेन्थ चाहिँ। अनि अफकोर्स यो एउटा के हो त, वेभ हो, त्यही भएर यसको कुनै पनि किसिमको चार्ज हुँदैन र यसको कुनै पनि किसिमको मास पनि हुँदैन है, रेस्ट मास यसको जिरो हुन्छ। अनि त्यसपछि यसको जुन भेलोसिटी छ त्यो अफकोर्स हाम्रो लाइटको भेलोसिटीसँग इक्वल हुन्छ, जुन चाहिँ 3 इन्टु 10को पावर 8 मिटर पर सेकेन्ड हो। र यसमा कुनै पनि चार्ज छैन, त्यही भएर यो डिफ्लेक्ट हुँदैन है त। सो नो डिफ्लेक्सन, डिफ्लेक्ट हुँदैन। अनि अब त्यसपछि हाम्रो जुन पेनेट्रेटिङ पावर छ, पेनेट्रेटिङ पावर पिपी लेख्दै, यो चाहिँ हाम्रो अल्फाभन्दा 1000 टाइम बढी हुन्छ है, 1000 टाइम बढी हुन्छ अल्फा रे भन्दा है त। यो कुरा पनि तिमीहरूले बुझ्नु पऱ्यो है। अनि यसको जुन आयोनाइजिङ पावर हुन्छ, यसलाई म आइपी लेख्थेँ, यो चाहिँ के हुन्छ त? सबैभन्दा मिनिमम हुन्छ है। आयोनाइज गर्न सक्दैन। यसको इनर्जीको कारणले आयोनाइज भयो भने एउटा कुरा, नत्र यसमा कुनै पनि चार्ज छैन। सो यसको आयोनाइजिङ पावर अति नै कम हुन्छ है। सो अब पेनेट्रेटिङ पावरको हिसाबले हेर्ने भने चाहिँ हाम्रो गामा चाहिँ सबसे धेरै हुने भयो, त्यसपछि बिटा हुने भयो, त्यसपछि अल्फा हुने भयो। तर अब आयोनाइजिङ पावरको हिसाबले हेर्ने भने चाहिँ हाम्रो अल्फा चाहिँ सबैभन्दा धेरै हुने भयो, त्यसपछि बिटा हुने भयो, त्यसपछि सबैभन्दा कम चाहिँ हाम्रो गामा हुने भयो है। ल, र अब गामा डिके भनेको अफकोर्स हाम्रो गामा रे निक्लिने जुन रेडियो एक्टिभको प्रोसेस छ, त्यसलाई गामा डिके भनेर भन्छ है। र अब गामा डिकेमा के पनि हुन्न, जस्तै तिम्रो अब एउटा न्युक्लियस छ, प्यारेन्ट न्युक्लियस भने यो केही पनि त्यस्तो चेन्जै हुँदैन, किनभने यसबाट न इलेक्ट्रोन निक्लेको छ, न प्रोटोन निक्लेको छ, न न्युट्रोन निक्लेको छ। जस्तो छ त्यस्तै नै फर्ममा हुन्छ। यसबाट बस इनर्जी चाहिँ निक्लेको हुन्छ है। त्यही भएर यसको जुन इनर्जी छ त्यो के हुन्छ त? लो हुन्छ एज कम्पेयर टु this है। ल, यसलाई डिसइन्टिग्रेसन ल पनि भन्छ है। डिसइन्टिग्रेसन ल, इन्टिग्रेसन अथवा इन्टिग्रेट भनेको कुनै पनि टुक्रिएको कुरालाई जोड्ने काम हो। तर अब अगाडि डिस आइदिएपछि के हुन्छ त? जोडिएको कुरालाई टुक्राउने काम हो। अब रेडियो एक्टिभिटीमा पनि हुने त त्यही नै हो, होइन? तिम्रो न्युक्लियस छ, अनस्टेबल छ भने अब त्यो स्टेबल हुनलाई बेसिकली त्यो टुक्रिन्छ, होइन? टुक्रिन्छ, टुक्रेर अब सानसानो एटममा पनि कन्भर्ट हुन सक्यो, त्यसबाट अल्फा पार्टिकल निक्लिन सक्यो, बिटा पार्टिकल निक्लिन सक्यो, गामा रे निक्लिन सक्यो, होइन? सो अब त्यही रिलेटेड नै हाम्रो यो ल हो क्या। अनि यो जुन हाम्रो रेडियो एक्टिभिटी छ, रेडियो एक्टिभिटी यो भनेको एकदमै ऱ्यान्डम प्रोसेस हो कि। पहिला कुरा त्यो बुझ्नु पऱ्यो, एकदमै ऱ्यान्डम प्रोसेस हो है। हामीले केही कुरा यसमा डिटरमाइनै गर्न सकिँदैन। जस्तै let's suppose there are 10वटा, होइन, 10वटा हाम्रो के त भन्दाखेरि रेडियो एक्टिभ एटमहरू। अब सुरुमा मानौँ यो रेडियो एक्टिभ एटम चाहिँ डिसइन्टिग्रेट भएर टुक्रियो अरे, होइन? So of course radio activity भयो यसमा, होइन? यसबाट समथिङ पार्टिकल निक्लिएर, होइन? अब यसपछि चाहिँ नेक्स्ट कुन हुन्छ भन्ने कुरा हामीले प्रिडिक्टै गर्न सकिन्न कि, जुन पनि हुनसक्छ। It's a random process कि, होइन? जुन पनि हुनसक्छ है। सो त्यो कुरा अब प्रिडिक्ट गर्न नसक्ने भएको हुनाले हामीले जस्ट कतिवटा छ त्यो कुरालाई नै हामीले आधार मान्नु पऱ्यो कि है। सो त्यो कुरालाई नै हामीले आधार मानेर चाहिँ डिफ्रेन्ट क्यालकुलेसन गर्नु पऱ्यो यो रिलेटेड, होइन? अब यही कुरालाई हामीले बेसिस मानेर चाहिँ एउटा ल छ, यही मैले भर्खर भनेको डिके ल, यो ल चाहिँ सुरु हुन्छ है। अब यो लले खासमा के भन्छ भने जस्तै अब रेट अफ डिसइन्टिग्रेसन जुन हुन्छ नि, रेट अफ डिसइन्टिग्रेसन यानि कि डिसइन्टिग्रेसन यानि कि एक सेकेन्डमा कतिवटा चाहिँ नि हाम्रो न्युक्लियस चाहिँ डिसइन्टिग्रेट भएको छ, कतिवटा न्युक्लियस चाहिँ रेडियो एक्टिभ भएको छ, रेडियो एक्टिभिटी प्रोसेसमा चाहिँ गएको छ त नि, त्यसलाई चाहिँ अब रेट अफ डिसइन्टिग्रेसन भनेर भनिन्छ है। अब जुन हाम्रो जस्तै मानौँ कि एउटा सर्टेन टाइममा चाहिँ, होइन, टी बराबर टी वानमा चाहिँ यहाँ चाहिँ मानौँ एनवटा चाहिँ के छ अरे त भन्दाखेरि एन वानवटा चाहिँ मानौँ न्युक्लियस छ अरे, होइन? अब एकछिनपछि है, एकछिनपछि एउटा सर्टेन टाइमपछि टी टू भन्ने टाइममा चाहिँ यहाँ चाहिँ अब यो अफकोर्स घट्ने घट्ने नै हुन्छ, होइन? बढ्ने त हुने कुरा भएन, यो घट्छ, होइन? सो घटेर मानौँ एन टूमा पुग्छ भने यति बेला जुन हाम्रो यो रेट अफ डिसइन्टिग्रेसन छ नि, यसलाई नर्मल्ली हामीले डिएन बाई डिटी भनेर लेखिन्छ है। कतिवटा चाहिँ नि हाम्रो डिसइन्टिग्रेट भयो अपन टाइम, ओके। यसले चाहिँ हामीलाई रेट दिन्छ, ओके। र यो रेट चाहिँ के हुन्छ भने एभ्री सेकेन्ड चेन्ज भइरहेको हुन्छ, एभ्री मिली सेकेन्ड चेन्ज भइरहेको हुन्छ, किनभने यो जुन रेट छ डिएन बाई डिटी, यो चाहिँ ठ्याक्कै त्यही टाइममा कतिवटा चाहिँ नि हाम्रो न्युक्लियस छ त नि त्योमा डिपेन्ड गर्छ कि है। यानि कि the rate of disintegration of radioactive substance at any instant है त, एउटा कुनै पनि स्पेसिफिक पोइन्ट अफ टाइमको लागि हामीले हेर्ने हो भने त्यही स्पेसिफिक पोइन्ट अफ टाइममा चाहिँ कतिवटा रेडियो एक्टिभ एटम चाहिँ छ त नि त्योमा डिपेन्ड गर्छ कि है। जस्तै कि let's suppose यहाँ अघि मैले 10वटाको इक्जाम्पल दिएको थिएँ, होइन? Let's suppose 1 मिली सेकेन्ड पछि अब एउटा चाहिँ नि डिसइन्टिग्रेट भयो अरे, ओके। सो यहाँ चाहिँ 9वटा रह्यो, होइन? सो अघि जुन डिएन बाई डिटीको भ्यालु थियो त्यो चाहिँ 10सँग डाइरेक्टली प्रोपोर्सनल थियो। सो यसको सर्टेन एउटा भ्यालु थियो, तर अब ठ्याक्कै 1 मिली सेकेन्ड which is एकदमै सानो टाइम, त्यसपछि यो चेन्ज भएर फेरि 9सँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, जसले गर्दा यसको भ्यालु फेरि घट्छ, ओके। सो यसपछि फेरि अब यो ठ्याक्कै 1 मिली सेकेन्ड पछि नै 9मा पुग्यो भने अब 1 मिली सेकेन्ड पछि नै 8मा पुग्छ भन्ने हुँदैन कि है। सो त्यो डिपेन्ड गर्छ टाइम चाहिँ अफकोर्स, होइन? सो अब सर्टेन एउटा टी टाइम पछि चाहिँ अब 8मा पुग्यो भने अब फेरि डिएन बाई डिटी त्यो टाइमको लागि चाहिँ फरक हुन्छ, जुन चाहिँ 8सँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, ओके।
सो यो नम्बर अफ एटमसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ र यो कन्सट्यान्टली चेन्ज भएर आउने हुनाले हाम्रो डिएन बाई डिटी पनि के हुन्छ? कन्सट्यान्टली चेन्ज हुन्छ। र हाम्रो यो डिके लले भन्न खोजेको त्यही नै हो कि है। यदि हाम्रो डिएन बाई डिटी चाहिँ रेट अफ डिसइन्टिग्रेसन हो भने त्यो हाम्रो केसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ त? त्यो सर्टेन टाइममा चाहिँ, जुन टाइममा हामीले क्यालकुलेसन गरिरहेछौँ, त्यो सर्टेन टाइममा नम्बर अफ एटम कति छ, त्योसँग हाम्रो के हुन्छ त? डाइरेक्टली प्रोपोर्सनल हुन्छ। ओके, यही नै हाम्रो के हो त? डिके ल है। यो भयो। ओके, र यहाँ चाहिँ अब एन बाई टी पनि लिन मिल्थ्यो, किन डिएन बाई टीके लिएको त भन्दाखेरि एकदमै सानो अमाउन्टलाई मात्र हामीले कन्सिडर गर्ने हो कि एकदमै सानो टाइममा एकदमै सानो अमाउन्ट डिसइन्टिग्रेट हुन्छ, त्यसलाई मात्र कन्सिडर गर्ने हो, किनभने एभ्री मिली सेकेन्ड चेन्ज हुने रहेछ हेर त। त्यही भएर हामीले एकदमै सानो अमाउन्टलाई मात्र कन्सिडर गर्ने हो। अब यो त एटमको कुरा हो, एटम त अति नै सानो हुन्छ होइन, तिमीले लाइक 1 ग्रामले पनि त्यहाँ बिलियन्स अफ एटमहरू हुन्छ होइन। सो त्यही भएर अब तिम्रो लागि 1 नम्बर, 2 नम्बर, 3 नम्बर भनेको पनि अति सानो हो कि जसलाई हामीले डिएनले जनाउनुपर्छ है त। त्यही भएर चाहिँ डिएन बाई डिटी लेखिन्छ। ओके, यति कुरा तिमीहरूले बुझ। अब अफकोर्स यहाँ अब यो यसलाई हटाउनको लागि, इक्वल टु गराउनको लागि चाहिँ एउटा प्रोपोर्सनालिटी कन्सट्यान्ट चाहिन्छ होइन, र त्यो प्रोपोर्सनालिटी कन्सट्यान्ट हुन्छ ल्याम्डा। सो यहाँ ल्याम्डा इन्टु एन हुन्छ र ल्याम्डाको अगाडि माइनस हुन्छ। अब यो माइनस चाहिँ किन हुन्छ भने यो जुन एन छ नि, एन चाहिँ कन्टिन्युसली घटिरहेको हुन्छ, हामीलाई थाहा छ नि त होइन। सो कन्टिन्युसली घटिरहेको हुन्छ नम्बर अफ एटम चाहिँ होइन, किनभने अब एक सेकेन्डमा 10वटा चाहिँ नि घट्यो भने त त्यो अफकोर्स एनको भ्यालु पनि 10ले घट्यो। सो अर्को सेकेन्ड 20ले घट्छ, अर्को सेकेन्ड 30ले घट्दै गर्दै त्यो घट्दै गर्दै जान्छ नि त होइन। सो त्यही भएर कन्टिन्युसली एनको भ्यालु घटिरहेको हुनाले अगाडि नेगेटिभ आउँछ, त्यो कुरा पनि याद राख्नु पऱ्यो तिमीहरूले है। र यो जुन ल्याम्डा छ, ल्याम्डाले के भन्छ त? डिके कन्सट्यान्ट भनेर भन्छ। के भन्छ यसलाई? डिके कन्सट्यान्ट भनेर भन्छ है। यसलाई भन्छ डिके कन्सट्यान्ट। यो डिपेन्ड गर्छ यसको भ्यालु चाहिँ हामीले अब कुन चाहिँ हामीले रेडियो एक्टिभ इलिमेन्ट लिएको छ त्यसमा डिपेन्ड गर्छ। हो कि यसको भ्यालु चाहिँ नि अब युरेनियम 235को लागि आफ्नै हुन्छ, प्लुटोनियम 238 छ भने त्यसको लागि फेरि आफ्नै हुन्छ, यसको भ्यालु फरक फरक हुन्छ depending upon the radioactive substance. Okay, so यो भनेको डिके कन्सट्यान्ट हो है, यो इम्पोर्टेन्ट छ। अब यही इक्वेसनमा जाऊँ है। अब डिटीलाई उता लगिदिउँ त, अनि एनलाई चाहिँ यता ल्याइदिउँ। सो यहाँ डिएन बाई क्यापिटल एन बराबर माइनस ल्याम्डा इन्टु डिटी आयो है। अब हेर है, अब हामीले यहाँ गर्नुपर्छ इन्टिग्रेसन है। अब हामीले क्यालकुलेसन कति बेलादेखि गरिरहेको छौँ त्यसलाई हेरौँ है। Let's suppose है, let's suppose मैले क्यालकुलेसन गर्न सुरु गर्दाखेरि यहाँ total number of atom N नटवटा थियो अरे। Okay, total number of atom कतिवटा थियो अरे त? एन नटवटा थियो अरे। कति बेला त? मैले सुरु गर्ने बेलामा। सुरु गर्दा टाइम कतिमा छ? जिरोमा छ। ओके, अब मैले टाइम बढाउँदै बढाउँदै गएँ। ओके, र अब एउटा सर्टेन टाइम टी पछि मैले हेरेँ यसलाई है। त्यति बेला हेर्दाखेरि मैले कति देखेँ त त्यो इन्स्ट्यान्टमा भन्दाखेरि एन not भनेको हाम्रो सुरुको यानि कि टोटल नम्बर अफ एटम थियो, त्यो चेन्ज भएर एनमा पुग्यो अरे है। भनेपछि यो टाइममा है, यो टाइममा हाम्रो यो क्यालकुलेसन कति हुन्छ त्यसलाई हेर्न पऱ्यो कि है। भनेपछि अब यहाँ डिएन छ नि यो साइडमा, सो हामीले यो साइडमा अब इन्टिग्रेट गर्दाखेरि है, यो साइडमा हामीले इन्टिग्रेट गर्दाखेरि केलाई राख्नु पऱ्यो त यहाँ भन्दाखेरि लिमिटिङ भ्यालुमा यो एनवाला भ्यालुलाई राख्नु पऱ्यो र एनवाला भ्यालु एन नटबाट एन not एनमा पुगेको हो, सो एन नटदेखि एन। ओके, र यहाँ माइनस भइहाल्यो, यसलाई बाहिर निकालिदिउँ, ल्याम्डा पनि कन्सटेन्ट भ्यालु बाहिर निकालिदिउँ, यहाँ डिटी भयो, टाइम चाहिँ जिरोबाट टीमा पुगेको हो, सो जिरो टु टी भयो है। अब यसमा सिम्पल हाम्रो क्यालकुलेसन गरिदियो आइहाल्छ। वान बाई एनको हाम्रो इन्टिग्रेसन भनेको एलएन हुन्छ है, नेचुरल लग अफ एन हुन्छ है त। So natural log of N, अनि यहाँ चाहिँ एन नटदेखि एन चाहिँ हाम्रो के भयो त भन्दाखेरि ऊ भयो लिमिटिङ भ्यालु। र यहाँ अब डिटीको इन्टिग्रेसन टी हुन्छ। अब तिमीले टी र जिरो राख्यो भने यसको भ्यालु पनि टी नै आउँछ। ओके, सो यो सिम्पल एउटा क्यालकुलेसन भयो। अब यो एलएनको उ गरिदियो, खोलिदियो यसलाई। सो एल सरी है, एलएन सुरुमा हाम्रो लिमिटिङ, हायर लिमिटिङ भ्यालु, त्यसपछि लोवर लिमिटिङ भ्यालु होइन। So LN N not, okay, बराबर माइनस ल्याम्डादेखि टी है त। अब यो तिमीलाई थाहा नै छ कि एलएन ए माइनस एलएन बी छ भने यसलाई हामीले के लेख्न मिल्छ? एलएन ए बाई बी लेख्न मिल्छ होइन। अब त्यही फर्मुला यहाँ लगाइदियो, ln N by N naught आउँछ अनि माइनस ल्याम्डा टी हुन्छ है। र अब जहिले पनि तिमीहरूको यो एलएन भनेको चाहिँ लग बेस ई अनि ए हो कि, जस्तै एलएनए छ भने यसलाई चाहिँ लग बेस ई ए लेख्न मिल्छ है। सो अब यो एलएनलाई अब हामीले उता लग्दाखेरि चाहिँ यो केमा जान्छ त? इको पावरमा जान्छ है। सो यहाँ इको पावर माइनस ल्याम्डा टी हुन्छ। यो सिम्पल म्याथमेटिकल रुल हो, थाहा होला तिमीहरूलाई। र यहाँ चाहिँ एन बाई एन not हुन्छ। ओके, एलएन जहिले पनि अर्को साइडमा जाँदाखेरि इको पावर भएर जान्छ र जति पनि टर्म छ त्यो इको पावरमा आउँछ है। यति कुरा चाहिँ बुझ्नु पऱ्यो। सो यहाँबाट अब अफकोर्स तिमीहरूको एनको भ्यालु कति आउँछ त? एन not eco power minus lambda T आउँछ, जुन चाहिँ हाम्रो के हो त? Number of atom at that instant हो है। अब हामीलाई के दियो त भन्दाखेरि सुरुमा हामीले total number of atom N naught लिएको थियौँ, ठिक छ।
अनि मैले एउटा वस्तु लिएको थिएँ, एउटा रेडियो एक्टिभ वस्तु लिएको थिएँ जसको ल्याम्डा चाहिँ हाम्रो डिके कन्सट्यान्ट थियो। अब यसलाई मैले यत्तिकै डिसइन्टिग्रेट हुन छोडिदिएँ अरे है। छोडिदिएपछि अब टी टाइममा चाहिँ यहाँ कतिवटा चाहिँ एटम रहेको होला अब भनेर हामीले सोध्यो भने we can use this formula है त। सो यो फर्मुला एकदमै इम्पोर्टेन्ट छ है। ल, सो यो कुरा भयो है। पनि हेरौँ है, हाफ लाइफ है त। लाइफ भनेको के हो भने जस्तै मैले N naught total number of के भन्छ रेडियो एक्टिभ सब्सटेन्सलाई मैले डिके होस् भनेर छोडिदिएँ होइन। सो एउटा सर्टेन टाइम टी पछि यो ठ्याक्क आधा भयो अरे कि, यो ठ्याक्क आधा भयो अरे, आधा चाहिँ डिसइन्टिग्रेट भइसक्यो अरे भने अब त्यो आधा डिसइन्टिग्रेट हुन जति टाइम लाग्छ त्यसलाई नै के भन्छ त हाफ लाइफ भन्छ कि। सो हाफ लाइफ भनेको टाइम कसरी लिनु मिल्छ त भन्दाखेरि time in which half radioactive nuclei are decayed है त। आधा ठ्याक्क डिके हुन लाग्ने समयलाई नै हामीले के भनिन्छ त हाफ लाइफ भनेर भनिन्छ है। यसलाई नर्मल्ली हामीले T1/2 यसरी चाहिँ जनाइन्छ है त। जसरी हामीले T1 लेखिन्छ त्यसै गरी T1/2 लेखिदिने भने यसले चाहिँ हामीलाई के दिन्छ त हाफ लाइफ दिन्छ है त। हाफ लाइफ भनेको यसरी डिनोट गरिन्छ भनेर बुझ। अब यो हाफ लाइफ जुन छ अब यसलाई सिम्पली यही फर्मुलाबाट नै क्यालकुलेट गर्न मिल्छ। जस्तै कि हेर त एन not भनेको टोटल नम्बर अफ एटम हो। अब मानौँ कि टी जुन टाइम छ, टाइम भनेको हामीले कुन भयो त भन्दाखेरि हाफ लाइफ हो नि त हाम्रो लागि। सो टाइमको ठाउँमा T1/2 राखौँ, ओके। अनि त्यसपछि हाम्रो यो एन जुन छ, एन भनेको चाहिँ यो टाइम हुँदाखेरि यति टाइम हुँदाखेरि चाहिँ कतिवटा हाम्रो बच्छ भन्न खोजेको हो नि त। अब T1/2 हुँदा चाहिँ ठ्याक्क आधा बस्ने भयो होइन। सो एनको ठाउँमा के हुने भयो त एन not by two हुने भयो, ठ्याक्क आधा हुने भयो। सो यो सबै कुरालाई प्लट गरिदिएपछि त्यहाँ के आउँछ एकचोटि हेरौँ है। एनको ठाउँमा एन not by two, यता एन not नै छ, यता ईको पावर माइनस ल्याम्डा के छ त भन्दाखेरि टी छ, टी भनेको T1/2 भयो, ओके। एन नटले एन नटलाई काट्छ। त्यसपछि हाम्रो के हुन्छ त भन्दाखेरि अब हामी यसलाई फेरि लगमै कन्भर्ट गरिदिउँ, ओके। सो यसलाई लगमा कन्भर्ट गर्दाखेरि एलएन यहाँ 1/2 भयो, यता 1/2 रहेको छ नि त, अनि यहाँ चाहिँ minus lambda T1/2 भयो। अब यो जुन एलएन 1/2 छ है, यो माइनसलाई पनि उता लगिदियो हुन्छ साँच्ची है। यसको भ्यालु चाहिँ के हुन्छ त भन्दाखेरि 0.693 हुन्छ है त। यसको भ्यालु कति हुन्छ 0.693 हुन्छ। सो यता कति के रह्यो त lambda into T1/2 रह्यो। अब सो T1/2 चाहिँ हाम्रो कति हुने रहेछ त भन्दाखेरि 0.693 हुने रहेछ है, अपन ल्याम्डा हुने रहेछ। अब यो ल्याम्डा भनेको कन्सट्यान्ट भ्यालु हो, it doesn't change. अनि माथिको यो भ्यालु त कन्सट्यान्ट नै छ भनेपछि एउटा गिभन वस्तुको लागि हाफ लाइफ जहिले पनि कन्सट्यान्ट हुन्छ है। र यो इनिसियल्ली हामीले कतिवटा नम्बर अफ एटम लिएको छौँ त्यसमा डिपेन्ड गर्दैन कि। जस्तै तिमीले 1 केजी युरेनियम लियौ र त्यसलाई आधा केजी हुन कति टाइम लाग्छ भनेर हेऱ्यौ भने पनि त्यो पनि यति नै टाइम लाग्छ। र तिमीले 1 ग्राम लियौ र त्यो आधा ग्राम हुनलाई कति टाइम लाग्छ भनेर हेऱ्यौ भने पनि त्यो पनि यति नै टाइम लाग्छ है। सो ठ्याक्क आधा हुन जुन टाइम लाग्छ त्यो जहिले पनि कन्सट्यान्ट हुन्छ। हामीले 1 केजी लियौँ कि 1 ग्राम लियौँ कि एउटा एटम लियौँ, एउटा एटममा त आधा गराउनु मिलेन। जस यहाँ जस्तै 10वटा एटम लियौँ भने अब त्यो बेला 5वटा हुनु पनि उत्तिकै नै टाइम लाग्छ है। भनेपछि यो जुन हाफ लाइफ छ त्यो इनिसियल्ली हामीले कति टोटल नम्बर अफ एटम लिएको छौँ त्यसमा डिपेन्ड गर्दैन है। सो यो एकदम इम्पोर्टेन्ट कुरा हो, यसलाई चाहिँ तिमीहरूले याद राख्नु है त। र योसँग रिलेटेड हाम्रो एउटा ग्राफ पनि छ। जस्तै यदि हामीले माथितिर चाहिँ जस्तै एन not लियौँ, यानि कि कति चाहिँ हाम्रो अमाउन्ट अफ वस्तु रहेको छ त्यसलाई एन नटको केसमा लियौँ, र चाहिँ यदि टाइम लियौँ भने त्यो ग्राफ चाहिँ यस्तो हुन्छ कि सुरु टाइममा त अब एन not जति छ त्यति नै हुने भयो होइन, यहाँ एम लियौँ सरी। अनि त्यसपछि बिस्तारै जब टाइम बढ्दै बढ्दै जान्छ ठ्याक्कै यहाँ यतै कता बिचतिर हाम्रो के हुने भयो त भन्दाखेरि एन not by two हुन्छ नि त है। यो टोटल हाम्रो एन not हो भने आधा चाहिँ एन not by two हो कि होइन। सो अब यहाँसम्म आउनको लागि जुन टाइम लाग्छ यही टाइम नै हाम्रो के हो त हाफ लाइफ हो, which is T1/2। र अब यो फेरि यो पनि अझ आधा हुनको लागि यानि कि एन not by four हुनको लागि यो पनि अझ आधा हुनको लागि जुन टाइम लाग्छ त्यो पनि हाम्रो कति नै लाग्छ त भन्दाखेरि T1/2 नै लाग्छ कि है, T1/2 नै लाग्छ। भनेपछि अब यो T1/2 भयो भने यो 2T1/2 भयो है। यहाँदेखि यहाँ पुग्न पनि कति नै लागेको छ त T1/2 नै लागेको छ। अब यसलाई पनि आधा हुनको लागि यानि कि एन not by at पुग्नको लागि पनि कति नै लाग्छ त अब यहाँबाट T1/2 नै लाग्छ है। यहाँ कतिमा पुग्ने भयो त 3T1/2मा पुग्ने भयो एन्ड सो अन हुन्छ। ओके, यसरी चाहिँ हाम्रो के हुन्छ त हाफ लाइफको कन्सेप्ट हामीले यसरी बुझ्न सकिन्छ है। सो आधा जति जति आधा हुँदै जान्छ त्यति नै टाइम लाग्ने हो कि हाफ लाइफ हुनको लागि। अब यो हाफ लाइफ भयो, अब एउटा मिन लाइफ भन्ने पनि छ, त्यसलाई पनि हेरौँ है।
यसलाई चाहिँ टी बारले जनाउँछ, टाउले पनि जनाउँछ कहिलेकाहीँ। अब यो मिन लाइफ भनेको के हो त है, त्यसलाई हेरौँ है त। जस्तै अब एउटा सर्टेन स्याम्पल लियौँ होइन, जसमा हामीले एक्सपेरिमेन्ट गरौँ र त्यो एक्सपेरिमेन्ट अथवा त्यो जुन स्याम्पल छ त्यसमा जति पनि न्युक्लियस छ नि, त्यसमा जति पनि न्युक्लियस छ त्यो सब न्युक्लियसको लाइफ कति छ त्यसलाई निकालौँ है त। Let's suppose यो स्याम्पलमा 10वटा चाहिँ नि न्युक्लियस छ अरे होइन, सबको लाइफ निकालौँ। अब सबको लाइफ अलग अलग हुन्छ होइन। जस्तै हामीले टी बराबर जिरोमा टक्क लाएर टाइम सुरु गऱ्यौँ भने मानौँ कि यो एटम चाहिँ ठ्याक्क 1 सेकेन्डमा डिसइन्टिग्रेट भइहाल्यो अरे होइन। अब यो एटम चाहिँ हाम्रो 5 सेकेन्डमा भयो अरे, त्यसपछि यो एटम चाहिँ हाम्रो 10 सेकेन्डमा भयो अरे, यो चाहिँ हाम्रो 12मा भयो अरे, त्यसपछि यो चाहिँ हाम्रो let's suppose 1 मिनटमा भयो अरे, 60 सेकेन्डमा भयो अरे, यो चाहिँ हाम्रो एक दिनमा भयो अरे, ल मानौँ होइन, 1 डेमा भयो अरे होइन, यो चाहिँ हाम्रो 2 डेमा भयो अरे होइन, भन्नै सकिन्छ कि एकदम ऱ्यान्डम हुन्छ नि त यो कुरा त होइन। सबको आफ्नो आफ्नो हुन्छ फेरि है, सबैको के हुन्छ त आफ्नो आफ्नो के हुन्छ त भन्दाखेरि टाइम हुन्छ र जुन चाहिँ एकदमै ऱ्यान्डम हुन्छ है त। जस्तै यसलाई 5 दिन लाग्यो अरे मानौँ होइन, अनि यसलाई चाहिँ 10 दिन लाग्यो अरे। त्यसरी इच एन्ड एभ्री न्युक्लियस हुन्छ नि, इच एन्ड एभ्री न्युक्लियस हो, त्यसको चाहिँ आफ्नो आफ्नो के हुन्छ त भन्दाखेरि लाइफ हुन्छ। अब यो जति पनि आफ्नो आफ्नो लाइफ छ यिनीहरूको, सब लाइफको एभरेज निकालौँ कि एभरेज निकाल्न तिमीहरूलाई आउँछ नि त, सबै भ्यालुलाई जोड्ने है। सो यहाँ जति पनि भ्यालुहरू छ सबलाई जोड्ने हो कि, सो सब भ्यालुलाई जोड्ने, सबको सम निकाल्ने होइन, र त्यसलाई चाहिँ केले गर्नु डिभाइड गर्ने त भन्दाखेरि कतिवटा नम्बर अफ वस्तु छ त्यसले डिभाइड गर्ने। अहिले 10वटा लिएको छौँ, सो सम अफ अल गर्ने, अनि त्यसपछि यसलाई चाहिँ 10ले डिभाइड गऱ्यौँ भने यो केसमा चाहिँ हाम्रो के आउँछ त मिन लाइफ आउँछ कि है। भनेपछि मिन लाइफ भनेको के रहेछ त भन्दाखेरि average life of all nucleus present in sample. Okay, स्याम्पलमा जति पनि न्युक्लियस प्रेजेन्ट छ तिनीहरूको जुन लाइफ छ त्यसको एभरेज निकाल्यौँ भने त्यसलाई नै हामीलाई के दिन्छ त मिन लाइफ भन्छ। मिनको एक्चुअल मिनिङै एभरेज हो, सबैलाई थाहा छ तिमीहरूलाई होइन। सो एभरेज मिन लाइफ भनेको चाहिँ के हो त average life of all nuclei present in a sample है। सो यसलाई अब बेसिकली जनरली लेख्दाखेरि यसलाई कसरी लेख्नु मिल्छ त भन्दाखेरि sum of lives of all radioactive nuclei upon total number of nuclei है त। यसरी हामीले लेख्न मिल्छ है। र अब जनरली हामीले टन्नै एक्सपेरिमेन्टहरू गर्दाखेरि के कुरा चाहिँ फाइन्ड आउट भयो भने यो जुन हाम्रो मिन लाइफ छ नि त्यो भनेको 1 बाई ल्याम्डा हुन्छ भन्ने कुरा पत्ता लाग्यो कि। अब यसलाई हाफ लाइफसँग पनि रिलेट गर्न मिल्ने भयो। जस्तै हाफ लाइफ भनेको हाम्रो के हुन्थ्यो 0.693 अपन ल्याम्डा हुन्थ्यो नि त। सो ल्याम्डा भनेको के हुन्छ 0.693 upon T 1/2 हुन्छ। सो ल्याम्डाको ठाउँमा यो भ्यालु लगेर यहाँ राखिदियो त के आउँछ 1 by 0.693 into T 1/2 आउँछ। 1 by 0.693 भनेको 1.44 आउँछ। सो 1.44 T 1 2 भनेको हाम्रो मिन लाइफ हुने रहेछ है। सो यसरी चाहिँ मिन लाइफको भ्यालु आउँछ है त। ल अब यो फर्मुला पनि तिमीहरूले याद राख, कहिलेकाहीँ एमसिक्यूमा सोध्न सक्छ है त। ल एक्टिभिटीलाई एले पनि जनाउँछ, आरले पनि जनाउँछ है। एक्टिभिटी भनेको केही पनि होइन, जुन हामीले डिएन बाई डिटी हेरेको थियौँ नि त्यही नै के हो त भन्दाखेरि एक्टिभिटी हो कि, यसलाई एक्टिभिटी पनि भन्छ। भनेपछि एक्टिभिटी भनेको के रहेछ त? एक्टिभिटी भनेको केही पनि होइन, एक सेकेन्डमा कतिवटा चाहिँ नि एटम डिसइन्टिग्रेट भयो त्यही नै के हो त एक्टिभिटी हो है। So number of atom disintegrated in 1 second है त। जस्तै एउटा इक्जाम्पल लिउँ, let's suppose 2 सेकेन्डमा चाहिँ हाम्रो के भयो त भन्दाखेरि 10वटा चाहिँ नि एटम चाहिँ के भयो डिसइन्टिग्रेट भयो अरे है। सो यो 10वटा एटम जतिवटा एटम डिसइन्टिग्रेट भयो नि त्यसलाई हामीले डिएनले जनाइन्छ, जति टाइममा त्यो भयो त्यसलाई हामीले डिटीले जनाइन्छ र डिएन बाई डिटी गर्ने भने हाम्रो के आउँछ त 10/2 आउँछ। यसले हामीलाई के दिन्छ त एक सेकेन्डमा कतिवटा डिसइन्टिग्रेट भयो त्यो दिन्छ। ओके, सो 5 आयो, यही 5 नै हाम्रो लागि के हो त एक्टिभिटी हो है। अनि अब एक्टिभिटीलाई हामीले अघिको फर्मुलामा उतार्न पनि मिल्छ कि है। जस्तै एक्टिभिटी भनेको activity naught into E lambda T पनि हुन्छ। अघि हामीले के हेरेको थियौँ, एन बराबर एन not into eco power minus lambda T हेरेको थियौँ नि। अब यसलाई चाहिँ हामीले activity into activity naught into eco power minus lambda T पनि लेख्न मिल्छ है। सेम कुरा हो। यसलाई चाहिँ हामीले अब यसमा जुन एक्टिभिटी not छ त्यो भनेको चाहिँ सुरुको एक्टिभिटी, इनिसियल एक्टिभिटी है त। सुरुको जुन टाइम थियो जस्तै एन not हुने बेलामा चाहिँ कति थियो त एक्टिभिटी होइन, त्यो भनेको हाम्रो के हो त भन्दाखेरि ए नट हो। सो ए not भनेको हाम्रो इनिसियल एक्टिभिटी हो है। ए not भनेको इनिसियल एक्टिभिटी भयो, ए भनेको चाहिँ यो टी टाइममा कति एक्टिभिटी छ त्यो है। यसरी पनि लेख्न मिल्यो।
अरू हामीले ए नट जुन छ यसलाई चाहिँ के पनि लेख्न मिल्छ त? माइनस ल्याम्डा एन not पनि लेख्न मिल्यो है। बुझ्यौ नि? यो चाहिँ अब हाम्रो त्यो अघिको डिएन बाई डिटी बराबर माइनस ल्याम्डा के थियो त भन्दाखेरि एन थियो नि, हो यही फर्मुलाबाट हामीले यो निकालेको है। सिम्पल कुरा हो। सो यो दुईवटा फर्मुला तिमीले एक्टिभिटीबाट याद राख है। सो एक्टिभिटी भनेको बेसिकली के हो त? कुनै पनि रेडियो एक्टिभ सब्सटेन्सको के हो त भन्दाखेरि रेडियो एक्टिभिटीलाई निकाल्ने एउटा युनिट हो कि। एक्टिभिटी यदि बढी छ भने त्यो वस्तु बढी रेडियो एक्टिभ छ, बढी डिसइन्टिग्रेट भएको छ भन्ने कुरा बुझिन्छ कि। जस्तै एउटा वस्तु छ जसको एक सेकेन्डमा 10वटा एटम के हुन्छ त भन्दाखेरि डिसइन्टिग्रेट हुन्छ अरे, यानि कि त्यसको एक्टिभिटी 10 छ अरे। र यता एउटा अर्को एटम छ, यता एउटा अर्को चाहिँ सब्सटेन्स छ जसको चाहिँ एक सेकेन्डमा हजारवटा एटम चाहिँ नि डिसइन्टिग्रेट भइरहेको छ भने अथवा यसको एक्टिभिटी 1000 छ भने कुन चाहिँ हाम्रो चाहिँ बढी रेडियो एक्टिभ होला त भन्दाखेरि अफकोर्स यो हजारवाला होला, किनभने यसले त्यही हिसाबले हाम्रो रेडिएसन निकालेर हुन्छ होइन। सो यो एक्टिभिटी भनेको रेडियो एक्टिभिटी मेजर गर्ने एउटा के हो त भन्दाखेरि वस्तु हो होइन। त्यही भएर यसको डिफ्रेन्ट युनिटहरू छ कि है। अब यो एक्टिभिटीको युनिटलाई हेरौँ है त, युनिट है। यसको युनिटमा सबैभन्दा हाम्रो अगाडि एसआई युनिटबाटै सुरु गरौँ। एसआई युनिट चाहिँ यो सबै युनिटहरू हाम्रो साइन्टिस्टको नाममा छ है त। एसआई युनिट चाहिँ हाम्रो बेक्वेरल भन्ने छ है, यो पनि साइन्टिस्टको नाम हो। यसलाई बिक्यूले जनाउँछ। अनि 1 बेक्विरल भनेको चाहिँ 1 डिके पर सेकेन्ड हो कि है, यानि कि एक सेकेन्डमा एउटा डिके भयो, एउटा एटम चाहिँ के भयो त डिसइन्टिग्रेट भयो भने त्यसलाई 1 बेक्विरल भनेर भनिन्छ। जस्तै यहाँ 10वटा एटम डिसइन्टिग्रेट भयो भने होइन, यसलाई सिम्पली 10 डिके पर सेकेन्ड लेख्न मिल्यो। यसलाई अझ सिम्पली लेख्नु पर्दा चाहिँ हाम्रो के लेख्नु मिल्यो त 10 बेक्विरल लेख्न मिल्यो है। सो 1 डिके 1 सेकेन्डलाई के भन्ने, 1 डिके पर सेकेन्डलाई 1 बेक्विरल भनिन्छ। यो हाम्रो एसआई युनिट हो है। र अब अर्को एकजना साइन्टिस्ट पनि हुनुहुन्छ जसले रेडियो एक्टिभिटीको फिल्डमा एकदम के भन्छ भन्दाखेरि कन्ट्रिब्युट गर्नुभएको छ। उहाँको नाम हो म्यारी क्युरी है त, क्युरी मात्र लेख्नु होइन। सो क्युरी पनि एउटा के हो त भन्दाखेरि हाम्रो युनिट हो है। यसलाई सिआई पनि लेखेर हुन्छ। र 1 क्युरी भनेको चाहिँ 3.7 इन्टु 10को पावर 10 डिके पर सेकेन्ड हो कि है। सो 1 क्युरी भनेको 3.7 इन्टु 10को पावर 10 डिके पर सेकेन्ड हो। यसलाई बेक्विरलमा लेख्दाखेरि कसरी लेख्नु पर्यो? 3.7 इन्टु 10को पावर 10 बेक्विरल लेख्नु पर्यो है, किनभने 1 डिके पर सेकेन्ड भनेको 1 बेक्विरल हो। सो जति छ त्यति नै बेक्विरल हाम्रो हुने भयो। ओके, अर्को एउटा रदरफोर्ड पनि छ है। रदरफोर्ड भनेको पनि साइन्टिस्टको नाम हो, आरडीले जनाउँछ यसलाई। र एक आरडी भनेको यानि कि 1 रदरफोर्ड भनेको चाहिँ हाम्रो 10को पावर 6 डिके पर सेकेन्ड हो है। ओके, है 10को पावर 6 डिके पर सेकेन्डलाई बेक्विरल लेख्नु मिल्छ। सो 10को पावर 6 बेक्विरल पनि भयो है। ल, अब हाम्रो अर्को टपिक चाहिँ एउटा रेडियो एक्टिभ पत्ता लगाउने एउटा डिभाइस छ कि जसलाई ग्रेजर मुलर ट्युब भनेर भन्छ। यो भयो त है, यसलाई जिएम ट्युब भन्छ अथवा जिएम काउन्टर पनि भन्छ, एउटै कुरा हो। त्यो एक्चुअलमा के हो, कसरी चाहिँ यसले रेडियो एक्टिभिटीलाई पत्ता लगाउँछ त्यो हेरौँ। ओके, ल, यो भनेको सिम्पली एउटा यस्तो डिभाइस हो जसले रेडियो एक्टिभिटी पत्ता लगाउँछ है। रेडियो एक्टिभिटी कसरी पत्ता लगाउँछ त भन्दाखेरि तिमीहरूले कतै कतै युट्युबहरूमा देखा होला नि, रेडियो एक्टिभिटी पत्ता लगाउने एउटा डिभाइस हुन्छ जहाँ चाहिँ बढी रेडियो एक्टिभिटी छ त्यसको नजिक लाँदाखेरि टुई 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 बज्छ कि, अनि जति बढी रेडियो एक्टिभ भयो त्यति धेरै नै त्यो बज्छ, त्यति धेरै त्यहाँ के हुन्छ त भन्दाखेरि त्यो साउन्ड इफेक्ट निक्लिन्छ होइन। सो त्यो तिमीहरूले देखा होला तिमीहरूले होइन, नदेखा भए एकचोटि गएर युट्युबमा हेर देखाएको छ है। सो त्यो अब एक्चुअलीमा कसरी काम गर्छ, let's talk about that है त। अब कुनै पनि रेडियो एक्टिभ सब्सटेन्स छ भने त्यसले अब डिफ्रेन्ट हाम्रो के निकाल्छ त भन्दाखेरि पार्टिकल अथवा रेजहरू निकाल्छ नि त, अल्फा हुनसक्यो, बिटा हुनसक्यो, गामा हुनसक्यो। यो सबैको एउटा प्रोपर्टी चाहिँ के हुन्छ भने यिनीहरू कुनै पनि वस्तुको थ्रुबाट पास भयो भने तिनीहरूलाई चाहिँ आयोनाइज गरिदिन्छ कि। अब सबैलाई आयोनाइज गर्न सक्छ भन्ने चाहिँ हुँदैन है, आयोनाइजिङ पावर पनि सबैको भ्यारी गर्छ, तर जस आयोनाइज चाहिँ यिनीहरूले गर्न सक्छ। र नर्मल्ली हाम्रो जुन एयरको मलिक्युल छ जुन चाहिँ के हुन्छ त भन्दाखेरि एन्टी के भन्छ त्यसलाई इन्टरमोलिकुलर फोर्स पनि जुन जसको चाहिँ के हुन्छ त भन्दाखेरि एकदम कम हुन्छ, तिनीहरूलाई आयोनाइज गर्न एकदमै सजिलो हुन्छ कि। कुनै पनि एयरको पार्टिकल छ, कुनै पनि ग्यासको पार्टिकल छ भने तिनीहरूलाई यिनीहरूले इजिली आयोनाइज गरिदिन्छ है। आयोनाइज गर्नु भनेको तिनीहरूसँग कोलाइड गरेर तिनीहरूको इलेक्ट्रोनलाई बाहिर निकालिदिनु, तिनीहरूमा पोजिटिभ चार्ज ल्याइदिनु, अथवा तिनीहरूमा एउटा इलेक्ट्रोन थप दिएर तिनीहरूमा नेगेटिभ चार्ज लगिदिनु है त। यो भनेको आयोनाइज गर्नु, आयन बनाइदिनु तिनीहरूलाई होइन। र अब जब यिनीहरूले तिनीहरूलाई आयोनाइज गरिदिन्छ, आयन बनाइदिन्छ, त्यो केसमा चाहिँ उनीहरूले एज अ कन्डक्टर बिहेभ गर्छ कि यिनीहरूले कसरी बिहेभ गर्छ त? एज अ कन्डक्टर बिहेभ गर्छ है त। ओके, सो यिनीहरूले एज अ कन्डक्टर बिहेभ गर्छ। अनि एज अ कन्डक्टर बिहेभ गरिसकेपछि चाहिँ अब के हुन्छ त भन्दाखेरि जस्तै यहाँ दुईवटा प्लेट छ हैन, थुपुक्क यसरी बसिरहेको थियो भने अब यहाँबाट कुनै पनि हावाको आयन चाहिँ यताबाट यता फ्लो भएर चाहिँ यो टुप्पामा पुग्यो भने यसरी एक राउन्ड हान्ने भयो र यसले के देखाउँछ त? इलेक्ट्रिसिटी फ्लो भएको देखाउँछ है। सो के बुझ्नु पर्यो त भन्दाखेरि कुनै पनि रेडियो एक्टिभ रे छ भने त्यसले आयोनाइज गरिदिन्छ यो अर्को पार्टिकललाई, त्यो पार्टिकलले एज अ कन्डक्टर काम गर्छ है त। सो यही प्रोपर्टीलाई नै हामीले युज गरेर जिएम ट्युब चाहिँ बनाएको थियौँ है। अब यो जिएम ट्युबमा एक्चुअलीमा के हुन्छ त्यसलाई हेरौँ है त। सो यसलाई बेसिकली एउटा ट्युब जसरी मान्नु, यसरी एउटा ट्युब छ भनेर मान्नु है। यो ट्युबमा चाहिँ के छ त भन्दाखेरि बिचमा चाहिँ है त, यो एउटा सिलिन्डर हो, खाली एउटा खोक्रो सिलिन्डर हो जसमा भित्र केही पनि छैन, हावा छ भनेर बुझ्नु। र यहाँ बिचमा चाहिँ एउटा मेटलको एउटा वस्तु राखेको हुन्छ, यसले चाहिँ एउटा इलेक्ट्रोडको रूपमा काम गर्छ। र यसको वरिपरि यसलाई नछुवाइकन है, यसलाई नछुवाइकन चाहिँ यसको वरिपरि एउटा बेसमा चाहिँ अर्को मेटल युज गरेको हुन्छ। सो यहाँ दुईवटा मेटल चाहिँ युज भएको छ भनेर बुझ्नु पऱ्यो कि यसरी बुझ्नु पऱ्यो। अथवा यो मेटल चाहिँ हाम्रो यहीमा पनि युज भएको हुनसक्छ है त। यसलाई यसरी पनि देखाउन मिल्छ। यो मेटल चाहिँ हाम्रो यो जुन सिलिन्डर भनेको छ यसको सर्फेसमा पनि युज भएको हुनसक्छ है। सो यहाँ दुईवटा चाहिँ के छ त भन्दाखेरि मेटल छ अरे, दुईवटा इलेक्ट्रोड छ भनेर बुझ्नु न, इलेक्ट्रोड सिटिआरओडी इलेक्ट्रोडहरू छ अथवा वायरहरू छ जसले चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट गर्छ, यिनीहरूलाई यसरी हामीले जोडिएको छ अरे है। र अब यो कुरा भयो है त, यिनीहरूलाई यो हिसाबले अलाइन गरिएको छ र यहाँ बिचमा चाहिँ नि एउटा छ, बाहिर चाहिँ नि एउटा छ है त, एउटा है त। ल अब यो कुरा भयो है। र यो दुईटाले एक आपसलाई छोएको छैन, सो यहाँबाट करेन्ट पास हुने चान्स हुँदैन है। र अब यसलाई लगेर चाहिँ अनि हामी के गरिन्छ त भन्दाखेरि यहाँ बिचमा त एउटा रजिस्टर राखिन्छ सुरुमा, रेजिस्टर है, अनि यो त भइहाल्यो। अनि यहाँ चाहिँ हामीले के राखिन्छ भने एकदमै हाई भोल्टेजको ब्याट्रीमा यसलाई छोडिन्छ कि किन नर्मली यो बाहिरको लागि नेगेटिभ भित्रको लागि पोजिटिभ गराइन्छ र यसरी चाहिँ नि एकदमै हाई भोल्टेजको एउटा ब्याट्रीमा चाहिँ हामीले यसलाई राखिन्छ है त। यसको भोल्टेज एकदमै बढी हुन्छ, लाइक it's around कति त भन्दाखेरि 1000 भोल्टको अराउन्डमा हुन्छ है। अनि यो जुन हाम्रो के छ त भन्दाखेरि ट्युब छ है त। अब यो ट्युबभित्र चाहिँ हामीले कुनै एउटा ग्यासलाई राखिन्छ कि कुनै जुन ग्यास राख्दा पनि भयो है त, कुनै एउटा ग्यासलाई राखिन्छ बुझ। त्यो ग्यासलाई चाहिँ एकदम कम प्रेसरमा राखिन्छ कि है, लो प्रेसरमा भनौँ न, लो प्रेसरमा राखिन्छ है त है। यो कुरा भयो। र यो जुन रेजिस्टेन्स छ, यो रेजिस्टेन्स पनि एकदमै हाई हुन्छ, it's like 100 milli ohm. यो ओम भनेको चाहिँ हाम्रो रेजिस्टेन्सको के हो त भन्दाखेरि युनिट हो। सो 100 मिली ओम छ, त्यो एकदमै हाई रेजिस्टेन्समा राखिन्छ भनेर बुझ्छ। सो यो हाम्रो के भयो त भन्दाखेरि बेसिकली एउटा सेटअप भयो है। अब यसमा के हुन्छ त एक्चुअलीमा भन्दाखेरि एउटा कुनै पनि रेडियो एक्टिभ सब्सटेन्स आयो अरे है। अब त्यो रेडियो एक्टिभ सब्सटेन्स चाहिँ जब यसको नजिक आउँछ, त्यसले निकालेको जुन पार्टिकलहरू छ, रेहरू छ होइन, त्यो अल्फा हुनसक्यो, बिटा हुनसक्यो, अरू गामा हुनसक्यो, त्यो चाहिँ यो ट्युबभित्र छिर्छ। ट्युबभित्र के छ त भन्दाखेरि ग्यास छ। ग्यासलाई पनि लो प्रेसरमा राखेको छ र लो प्रेसरमा राखेको ग्यास आयोनाइज हुने चान्स एकदमै बढी हुन्छ कि। सो बाहिरबाट कुनै पनि पार्टिकल यसमा छिर्यो भने त्यसले के गरिदिन्छ त भन्दाखेरि ग्यासलाई आयोनाइज गरिदिन्छ। ओके, सो ग्यासलाई आयोनाइज गरिदिइसकेपछि त ग्यासमा के छ त भन्दाखेरि हाम्रो के छ त भन्दाखेरि पोजिटिभ चार्ज छ होइन। र त्यो पोजिटिभ चार्ज भएको हुनाले अब यो भित्रको जुन यो वायरवाला इलेक्ट्रोड छ त्यतातिर चाहिँ के हुन्छ त ग्यासको पार्टिकल चाहिँ अट्र्याक्टेड हुन्छ र त्यतैतिर जान खोज्छ। ओके, यो इलेक्ट्रोडतिर है, अथवा बिचकोमा पनि जान सक्यो, जता नेगेटिभ छ त्यतै जान्छ। अरू त्यो यदि नेगेटिभली आयोनाइज भएको भए चाहिँ जता पोजिटिभ छ त्यतै जान्छ। जे होस् ग्यास आयोनाइज हुन्छ र त्यो के हुन्छ त भन्दाखेरि इलेक्ट्रोडतिर भाग्न खोज्छ। र यदि जब हाम्रो भाग्न खोज्छ इलेक्ट्रोडतिर, त्यति बेला बाटोमा अरू अरू ग्यासको पार्टिकल आयो भने पनि त्यसलाई पनि आयोनाइज गरिदिन्छ, यसले फेरि अर्कोलाई आयोनाइज गरिदिन्छ होइन, यसले फेरि अर्कोलाई गएर आयोनाइज गरिदिन्छ। यो साइकल चाहिँ हाम्रो के हुँदै जान्छ त रिपिट हुँदै जान्छ। ओके, यो साइकल चाहिँ हाम्रो के हुँदै जान्छ त भन्दाखेरि रिपिट हुँदै जान्छ है। अब यसरी रिपिट हुँदै गइसकेपछि टन्नै यहाँ आयोनाइज हुन्छ र त्यसले के गर्छ त भन्दाखेरि यो पोइन्टलाई यो पोइन्टसँग जोड्ने काम गर्छ कि। भन्नुको मतलब बेसिकली यहाँबाट चाहिँ नि यसरी करेन्टलाई सर्कुलेट गरिदिन्छ। यसरी करेन्ट सर्कुलेट भएपछि हाम्रो के हुन्छ त भन्दाखेरि यहाँबाट करेन्ट पास हुन्छ। करेन्ट पास भइसकेपछि अब यसलाई चाहिँ नि यहाँबाट आउटपुट निकालिन्छ र बाहिर एउटा कुनै डिजिटल डिभाइसमा पनि जोड्न मिल्यो अथवा एम्प्लिफायरमा पनि जोड्न मिल्यो, त्यहाँ हामीले जोडिन्छ। र त्यहाँ जोडिसकेपछि यहाँबाट चाहिँ नि कति इलेक्ट्रिसिटी चाहिँ कन्डक्ट भएको छ त्यो कुरा चाहिँ त्यसले देखाइदिन्छ र त्यसलाई चाहिँ अब सिग्नलमा कन्भर्ट गरिदिन्छ। त्यो सिग्नलले चाहिँ कति इलेक्ट्रिसिटी निक्लियो अथवा कति करेन्ट बग्यो भन्ने कुरा देखाउँछ त्यो सिग्नलले है त। र जति बढी करेन्ट बग्यो त्यति नै के भएको रहेछ त? ग्यासहरू आयोनाइज भएको रहेछ। जति बढी ग्यासहरू आयोनाइज भयो त्यति नै के भएको रहेछ त भन्दाखेरि त्यति नै स्ट्रङ चाहिँ हाम्रो के रहेछ त? रेडियो एक्टिभ सब्सटेन्स रहेछ है। सो यसरी चाहिँ यसले काम गर्छ। ओके, र यो जुन हाम्रो यहाँ भोल्टेज छ है, यसलाई चाहिँ हामीले क्रिटिकल भोल्टेज पनि भन्छ है, यो पनि याद राख्नु है त। ओके, सो यसरी चाहिँ हाम्रो के गर्छ त भन्दाखेरि काम गर्छ है। र नोट चाहिँ मैले अघि पठाइदिएको थिएँ, लिङ्क छ त्यसमा ड्राइभको, त्यहीँ गएर एकचोटि हेर है त है। ल, सो अब हामी कार्बन डेटिङ भन्ने एउटा टपिक हेरौँ न त है। कार्बन डेटिङ यो चाहिँ हाम्रो युजेस अफ रेडियो एक्टिभिटीको एउटा सब टपिक हो है। रेडियो एक्टिभिटीलाई हामीले धेरै नै कुरामा युज गर्न मिल्छ है। त्यसको एउटा इक्जाम्पल हो कार्बन डेटिङ है त। अब मैले तिमीहरूलाई सुरुमा भनेको थिएँ होइन, सुरुमै पढाउँदा कि 14 हाम्रो एटमिक मास हुने कार्बन जुन छ है, यो चाहिँ कस्तो हुन्छ त? रेडियो एक्टिभ हुन्छ भनेर भनेको थिएँ होइन है। यो कुरा तिमीहरूले सम्झिनु पऱ्यो। अब के हुन्छ भने जस्तै यो कार्बन डेटिङ भनेको त सिम्पली के हो त भन्दाखेरि एज इस्टिमेसन हो कि प्लान्ट अथवा एनिमल कुनै पनि लिभिङ बिङभित्र यो 14C6 पाइन्छ है, र त्यसको एक्टिभिटी कति छ भन्ने हिसाबले चाहिँ हामीले त्यो मरेको कति भयो, कति एज अगाडि चाहिँ त्यो बितेको थियो होइन, त्यो कुरा चाहिँ हामीले क्यालकुलेट गर्न मिल्छ, अथवा त्यसको एज चाहिँ कति भयो त त्यो कुरा क्यालकुलेट गर्न मिल्छ है। सो यसलाई चाहिँ अहिले एकछिनमा हेरौँला, बेसिकली यो एज इस्टिमेसन हो भनेर बुझ है। अब यो 14C चाहिँ कसरी बन्छ भन्ने कुरालाई एकचोटि हेरौँ है। जस्तै हाम्रो जुन पृथ्वी छ होइन, बाहिरबाट कस्मिक रेजहरू हुन्छ कि, बाहिरबाट एउटा रेजहरू आइरहेको हुन्छ, कस्मिक रेज भन्छ त्यस्तोलाई, कस्मिक रेजहरू भन्छ। यो चाहिँ कन्टिन्युसली हाम्रो अर्थको एटमोस्फियरलाई हिट गरिरहेको हुन्छ है। र त्यो कस्मिक रेजहरू जब हिट गर्छ नि, यिनीहरूले कुनै कुनै पार्टिकलहरूसँग, एटमोस्फियरभित्र कुनै कुनै पार्टिकलहरूसँग कोलाइड गरेर न्युट्रोनहरू निकाल्छ कि। सो कस्मिक रेजले जुन न्युट्रोन निकालेको छ नि, त्यसलाई चाहिँ हामीले के भनेर भनिन्छ त भन्दाखेरि कस्मिक न्युट्रोन भनेर भनिन्छ है। यसलाई के भन्छ? कस्मिक न्युट्रोन है त है। अब यस्तै कस्मिक न्युट्रोनहरू अब एटमोस्फियरमा त हाम्रो नाइट्रोजन त जति पनि छ है। सो यस्तो कस्मिक न्युट्रोनहरू गएर नाइट्रोजनसँग के गर्छ त? कोलाइड गरिदिन्छ है। सो 7 हुन्छ नाइट्रोजनको हाम्रो एटमिक के त भन्दाखेरि नम्बर, र 14 चाहिँ यसको मास हुन्छ है। मैले हिजै भनेको थिएँ, मास अगाडि पछाडि जता लेखे पनि माथि चाहिँ लेख्नु पऱ्यो, एटमिक नम्बर पनि अगाडि पछाडि जता लेखे पनि तल चाहिँ लेख्नु पऱ्यो कि। सो यो भयो है। अब यो दुइटा यसरी कोलाइड भइसकेपछि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो जुन हाम्रो न्युट्रोन छ, न्युट्रोन चाहिँ योसँग कोलाइड हुन्छ र यसलाई चाहिँ केमा कन्भर्ट गरिदिन्छ त भन्दाखेरि कार्बनमा कन्भर्ट गरिदिन्छ। ओके, सो कार्बनमा कन्भर्ट भइसकेपछि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि कार्बनको पनि एटमिक हाम्रो मास चाहिँ 14 नै रहन्छ, तर यसको एटमिक नम्बर चाहिँ कार्बनको भन्दा एक ठुलो छ होइन। कार्बनको त एटमिक नम्बर 6 हुन्छ, सो यो 6मा जान्छ। सो यो न्युट्रोन पनि प्रोटोनमा चेन्ज हुन्छ र यो पनि प्रोटोनमा चेन्ज हुन्छ। सो यहाँ 2H1 चाहिँ हाम्रो भन्छ है। सरी, यो चाहिँ न्युट्रोनै छ, यो चाहिँ हाम्रो प्रोटोन हुन्छ, त्यही भएर यो 2H1मा जान्छ है। यसरी हामीले बुझ्नु पऱ्यो। ओके, सो यहाँबाट एउटा प्रोटोन निक्लिन्छ र यसरी चाहिँ यहाँ कार्बनको हाम्रो रेडियो एक्टिभ फर्म चाहिँ यहाँबाट निक्लिन्छ भनेर बुझ्नु पऱ्यो। ओके, सो यो चाहिँ के भयो त, के निक्लियो त यहाँ radio active form of carbon चाहिँ निक्लियो है। यसको साइड प्रोडक्ट चाहिँ एक्चुलीमा के निक्लिन्छ म अलिक कन्फ्युज भएँ है। यसलाई चाहिँ एकचोटि तिमीहरूले कतै हेरेर सच्याउँदा पनि हुन्छ किताबमा हेरेर, I guess यही नै छ जस्तो लाग्छ मलाई। तर जे होस् यो साइड प्रोडक्ट चाहिँ हामीलाई त्यति चाहिएन होइन, यो रियाक्सनै चाहिएन बेसिकली। यो रेडियो एक्टिभ कार्बन चाहिँ यसरी बन्छ भनेर चाहिँ तिमीहरूले पहिला बुझ्नु पऱ्यो है। Okay, so radio active carbon बन्यो है त। सो यो एटमोस्फियरमै छ। अब हाम्रो कार्बन डाइअक्साइड जुन हुन्छ CO2, normally त हाम्रो त्यो 12वाला कार्बनले नै बनेको हुन्छ जुन कमनली पाइन्छ, तर कुनै कुनै कार्बन चाहिँ 14C6ले पनि बनिदिन्छ कि कार्बन डाइअक्साइड चाहिँ होइन। र अब प्लान्टले त कन्टिन्युसली के गरिरहेको हुन्छ त भन्दाखेरि लिइरहेको हुन्छ नि त कार्बन डाइअक्साइड त फोटोसिन्थेसिसको बेलामा होइन। र कहिलेकाहीँ के पनि लिइदिन्छ त 14C6ले भनेको हाम्रो कार्बन डाइअक्साइडलाई पनि लिइदिन्छ कि त्यसले है। सो अब यसलाई प्लान्टले लियो है, प्लान्टले अब यसलाई लियो है त। सो प्लान्टभित्र अब यो नर्मल्ली कार्बनमा कन्भर्ट हुन्छ होइन, तिमीहरूले फोटोसिन्थेसिसको प्रोसेस पढाएको छ भने यो जुन कार्बन अब त्यसमा कन्भर्ट हुन्छ, ग्लुकोजको फर्ममा पनि बसेको हुन्छ र त्यसमा एक्चुलीमा कार्बन पनि हुन्छ है। अब त्यो प्लान्टमा छ है, प्लान्टभित्र छ। ओके, अब त्यो प्लान्टलाई कसले खान्छ त भन्दाखेरि एनिमलले खान्छ होइन। सो एनिमलभित्र पनि के आयो त भन्दाखेरि 14C प्लान्टमा आयो पहिला, त्यसपछि 14C हाम्रो एनिमलमा पनि आयो। भनेपछि प्लान्ट र एनिमलभित्र 14C यसरी आउँदो रहेछ है। र यो 14C continuously decay पनि भइरहेको हुन्छ कि है, कन्टिन्युसली डिके पनि भइरहेको हुन्छ। तर जबसम्म हाम्रो प्लान्ट र एनिमल लिभिङ छ नि, त्यसले कन्टिन्युसली कार्बन डाइअक्साइड पनि लिन्छ, त्यसले कन्टिन्युसली एनिमलले पनि अब खान्छ प्लान्टलाई होइन। अथवा कुनै प्लान्टै नखाने एनिमल छ भने पनि त्यसले प्लान्ट खाएको एनिमललाई त खान्छ नि त। जस्तै यहाँ डियर छ होइन, सो यसलाई त कसले खान्छ? टाइगरले खान्छ नि त। टाइगरले डाइरेक्टली प्लान्ट नखाए पनि डियरलाई खाएपछि यो पनि के कता जान्छ त? टाइगरमा जान्छ। जस बेसिकली के बुझ्नु पऱ्यो भने एभ्री लिभिङ बिङमा चाहिँ यो 14Cको जुन नम्बर छ त्यो कन्टिन्युसली रिन्यू भइरहेको हुन्छ कि। सो यो 14C र जुन हाम्रो 12C छ यसको एउटा रेसियो चाहिँ अलमोस्ट कन्सट्यान्ट नै रहन्छ है, अलमोस्ट कन्सट्यान्ट नै रहन्छ। कति बेला त भन्दाखेरि जनावर बाँचिरहेको बेलामा है, किनभने कन्टिन्युसली नयाँ 14 कार्बन पनि लिइरहेको हुन्छ र कन्टिन्युसली त्यसलाई डिके पनि गरिरहेको हुन्छ। सो यो रेसियो अलमोस्ट कन्सट्यान्ट हुन्छ सुरुमा चाहिँ। तर अब के हुन्छ त भन्दाखेरि जब प्लान्ट अथवा एनिमल मर्छ, मरेपछि त त्यसले लिन छोड्छ। सो यो 14C decay हुँदै गइरहेको छ, यसको प्रोपोर्सन चाहिँ के भइरहेको छ? घट्दै घट्दै गइरहेको छ। तर रिन्यू हुने त चान्स छैन, because that plant or animal is already dead होइन। सो अब यसरी चाहिँ अब यसको प्रोपोर्सनलाई अब हामीले क्यालकुलेट गरेर जस्तै थाउजन्ड्स अफ इयर अगाडिको कुनै एउटा प्लान्ट भेट्यो अरे होइन, जुन चाहिँ डेड अवस्थामा छ, त्यसको फोसिल भेट्यो अरे होइन। अब त्यसमा चाहिँ नि यो एक्टिभिटी कति छ त नि अथवा यसको प्रोपोर्सन कति छ त नि है, त्यो कुरालाई हामीले निकालेर है, त्यो कुरालाई हामीले क्यालकुलेट गरेर अब त्यो चाहिँ कति टाइम अगाडि मरेको रहेछ भन्ने कुरा चाहिँ हामीले टाइम निकाल्न मिल्छ कि। र यो जुन हाम्रो यसको हाफ लाइफ जुन छ, यसको हाफ लाइफ चाहिँ हामीलाई पहिले थाहा छ। यसको हाफ लाइफ चाहिँ लाइक कति हुन्छ भने 5730को अराउन्डमा हुन्छ कि है, यति इयर्सको अराउन्डमा चाहिँ यसको हाफ लाइफ हुन्छ, यो पनि थाहा छ। सो यो सबै कुरालाई हामीले क्यालकुलेट गरेर अब अघि निकालेको फर्मुलाहरू यताउति गरेर चाहिँ हामीले बेसिकली एजलाई हामीले डिटरमाइन गरिन्छ र यही नै प्रोसेस के हो त हाम्रो कार्बन डेटिङ है। यसलाई नै के भन्छ त? कार्बन डेटिङ भनेर भन्छ।